प्यारालाइसिस भएका व्यक्तिहरूको मानसिक स्वास्थ्य, आत्मसम्मान र जीवनस्तर सुधारमा सक्रिय रूपमा संलग्न हुनुहुन्छ। साथै उहाँ अपाङ्गता भएका व्यक्तिहरूका लागि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा र तालिम सहजकर्ताको रूपमा पनि काम गर्दै आउनुभएको छ। आफ्नो व्यक्तिगत अनुभव, व्यावसायिक ज्ञान र संवेदनशील दृष्टिकोण मार्फत उहाँले धेरै व्यक्तिहरूलाई आत्मविश्वासी, सचेत र सम्मानपूर्ण जीवन बाँच्न प्रेरित गर्दै आउनुभएको छ। Welcome to the stage, ma'am. त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ शरद कुमार अर्याल सरसँग adolescent and youth sexual and reproductive health and rights क्षेत्रमा 2.5 दशकभन्दा बढीको व्यावसायिक अनुभव छ। उहाँले एफपानमा वरिष्ठ शाखा प्रबन्धकको रूपमा सेवा प्रवाह साथसाथै सुरक्षित गर्भपतन, किशोर किशोरी एडभोकेसी जस्ता संवेदनशील विषयमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। युएनएफपिए एफप्यान साझेदारी कार्यक्रम सँगसँगै Japanese Organization for International Cooperation in Family Planning अन्तर्गतको एएसआरएच सुधार रणनीति तथा नेपालमा युवाको अवस्था सुधार सम्बन्धी जेन्डर ट्रान्सफर्मेटिभ एप्रोचेस सहित विभिन्न एएसआरएचआर परियोजनाहरूमा उहाँले उल्लेखनीय संलग्नता रहेको छ। Welcome to the stage, sir. त्यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ निरबहादुर श्रेष्ठ sir. Nirbahadur sir blind youth association नेपालका निर्देशक हुनुहुन्छ। उहाँ 2024का आइभिएलपी फेलो पनि हुनुहुन्छ। समावेशी विकासका पक्षधर उहाँ अपाङ्गता भएका बालबालिका तथा युवालाई एडभोकेसी, अनुसन्धान र क्षमता अभिवृद्धि पहल मार्फत सशक्त बनाउने कार्यक्रममा समर्पित हुनुहुन्छ। उहाँको कार्यक्षेत्र समावेशी शिक्षा, डिजिटल पहुँच, संस्थागत विकास र नीति अनुसन्धानमा केन्द्रित छ। साथै comprehensive sexuality education, sexual and reproductive rights and health तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि डिजास्टर रेजिलियन्समा उहाँको विशेष योगदान रहेको छ। युवा तथा अपाङ्गता अधिकार अभियन्ताका रूपमा उहाँले राष्ट्रिय, अन्तर्राष्ट्रिय तथा युएन एजेन्सिजहरूसँग व्यापक अनुभवका साथ कार्य गर्नुभएको छ। Welcome to the stage, sir. यसै गरी हाम्रो आजको मोडरेटर हुनुहुन्छ नबिना ज्ञवाली ma'am. Nabina ma'am Supportive Action Towards Humanity साथकी संस्थापक अध्यक्ष हुनुहुन्छ र नेपालको पहिलो दृष्टिविहीन सेफका साथै एक समर्पित सामाजिक कार्यकर्ताको रूपमा आफ्नो पहिचान बनाउँदै आउनुभएको छ। साथ र उहाँको रेस्टुरेन्ट टिकटिक बाइट्स मार्फत विशेष गरी दृष्टिविहीन व्यक्तिहरूका लागि विभिन्न तालिम सञ्चालन गर्दै आउनुभएको छ। She not only delivers the food but provides practical training and employment opportunities to visually impaired people. Welcome to the stage, ma'am. यति भन्दै म यो माइक नबिना म्यामलाई दिँदै यस मञ्चबाट बिदा माग्न चाहन्छु। हामी फेरि पनि भेट्नेछौँ प्यानल डिस्कसनपछि। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। सबैजनालाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन गर्न चाहेँ। सर, हामीले ल्याएको सामग्रीहरू सबै यता डिस्प्लेमा राखेको छ है। सो हामीसँग एसआरएचआरको के के सामानहरू पनि छ यहाँनिर, के के छ सर खासमा? यो मेरो क्वेसन होइन है, यतिकै।
आइयुसिडी यहाँ यो छ, यो चाहिँ 10 वर्षको लागि परिवार नियोजनको अस्थायी साधन भयो। यो इम्प्लान्ट भनेको चाहिँ 5 वर्षसम्म पाखुरामा राखिन्छ दक्ष स्वास्थ्यकर्मीबाट। त्यस्तै गरेर यो पिल्स भयो, सबैले त्यो आवश्यकता अनुसारले युज गर्ने यो चाहिँ नि डिभाइसहरू भइहाल्यो। त्यस्तै गरेर अनि पिल्स र कन्डम, अनि फिमेल कन्डम पनि छ, कसैले देख्नु भएको छैन भने फिमेल कन्डम यहाँ छ, यहाँले हेर्नुहुन्छ, हेर्नुभए पनि हुन्छ होइन। यो महिलाले प्रयोग गर्ने कन्डम भयो। यसको साथसाथै पुरुष र महिलाहरूको एनाटोमीहरू कि प्रजनन अङ्ग कस्तो हुन्छ भन्ने बारे देखाएको छु, तर मलाई अलिक लाज लागिकन मैले यहाँ राखिरहेको छु, देखाउने कि नदेखाउने भनेर। हजुरले यहाँ मैले सबै राखिदिएको छु।
मेल चाहिँ नपाएँ है सर।
मेल रिप्रोडक्टिभ होइन, प्लास्टिक चाहिँ देखिन्छ।
ओके।
मेल रिप्रोडक्टिभ अर्गान र फिमेल रिप्रोडक्टिभ अर्गानहरू, अनि अर्गानको फिमेल रिप्रोडक्टिभ अर्गानको अनि भित्री भागहरू, बाहिरी भागहरू के के हुन्छ भन्ने बारेमा हजुरहरूलाई जिज्ञासा छ भनेदेखि आज हामी यसै विषयमा कुरा गर्न लागेको हुनाले यो विषयमा लाज नमानिकन हजुरहरूले हेरिदिनु होला भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अर्को कुरा संवेदनशील कुरा मैले लिएर आएको छु, जुन कुरा चाहिँ मैले भन्न मिल्छ मिल्दैन थाहा छैन। परिवार नियोजन सङ्घले चाहिँ, परिवार नियोजन सङ्घ हामी काम गर्ने अर्गनाइजेसनले चाहिँ 2002मा गर्भपतनले कानुनी मान्यता प्राप्त गर्नुपर्छ भनेर हामीले एउटा किसिमको विधेयक, प्राइभेट बिल हामीले पेस गरेको थियौँ, हाम्रै लिडरसिपमा पेस गरेका थियौँ र अन्ततोगत्वा 2002तिर यसले लिगलाइजेसन भयो।
त्योमा चाहिँ के के विधिहरू छन् भन्ने बारे मैले डिस्प्ले गरेको छु। यसलाई भन्छ नि सर्जिकल विधि, यसले म्यानुअल भ्याक्युम एस्पिरेसन भनिन्छ, यो एमभिए भनिन्छ यसलाई। अनि त्यस्तै गरेर एमए भनिन्छ मेडिकल अबोर्सन। यहाँ सुन्नुभएको छ होला, यो ट्याब्लेटहरूबाट अबोर्सन खाने गर्ने हो। यो किन मैले ल्याएको छु भन्दाखेरि यी कुराहरू नबुझेर तपाईँहरू पनि कोहीले अनवान्टेड प्रेग्नेन्सी भइहाल्यो भने यत्र तत्र भौतारिनु पर्छ, तर त्यसो गर्नु राम्रो हुँदैन। र के के विधिबाट गरिन्छ भन्ने बारेमा कुनै समय भने भन्नुला, नत्र म डिस्प्ले गर्नु लिएर आएको छु। यो तिन चारवटा कुराहरू मैले लिएर आएको छु नवीना म्यामको मैले रिक्वेस्टमा। यति भने मैले अहिलेको लागि।
हजुर, धन्यवाद। कस्तो लाग्यो तपाईँहरूलाई? हामीले अलिकति दृष्टिविहीन मैत्री बनाउन खोजेर चाहिँ हामीले इन्ट्रोड्युस गर्न खोज्यौँ र अहिले यसलाई हामीले छोएर पनि हेर्नेछौँ है। अन्तिममा यो प्यानल डिस्कसन पछि रेडी हुनुहुन्छ नि? आँखा देख्नेहरूले हेर्नु सक्नुहुन्छ भने हामीलाई पनि त्यसको बारेमा के कस्तो हुन्छ, यति सचेत भइसकेपछि चाहिँ हामीले यो विषयमा थाहा पाउनुपर्छ, होइन? सो अर्गान होस् कि अथवा अरू कुनै कुरा, यस्तोमा हामीले नै लाज मान्यो भने त यस्तो कार्यक्रमहरू चलाउन सकिँदैन, होइन सविता म्याम? है, यस्तोमा त लजाउनु भएन क्यारे। सो धन्यवाद शरद सर। म एकैछिन शरद सरभन्दा अब यता सोनिका म्यामतर्फ जान चाहन्छु। उहाँले आफ्नो इन्ट्रोडक्सन चाहिँ दिइसक्नु भएको छ। सो अब चाहिँ म ढिला नगरी प्रश्नमा जान चाहन्छु। सोनिका म्यामलाई चाहिँ मैले सर्वप्रथम सोध्न चाहेको चाहिँ पूर्ण रूपले अशक्त भएका, अपाङ्गता भएका महिलाहरू, होइन, तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूले यौन तथा प्रजनन स्वास्थ्य अधिकार उपयोग गर्दा कस्ता संरचनात्मक, सामाजिक र व्यवहारिक अवरोधहरू सामना गर्नुपर्छ जस्तो लाग्छ?
हजुर नवीनाजी, यो क्वेसनको लागि एकदम धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण क्वेसन छ। जस्तो पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको प्रजनन स्वास्थ्य सम्बन्धी जुन अब संरचनाको कुराहरू भयो, जस्तो अब पूर्ण रूपमा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब यो हाम्रो युएनसिआरपिडीको धारा 6 मा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको कुराहरू चाहिँ लेखिएको छ, होइन। त्यसमा चाहिँ के छ भने पूर्ण अपाङ्गता भएको व्यक्तिहरू चाहिँ पूर्ण रूपमा पहिला आफू व्यक्तिगत रूपमा नै अब हामी चाहिँ अलिकति इम्पावर हुनुपर्छ यो कुराहरूमा गर्नलाई। जस्तो अब डेली लिभिङको कुराहरू छ, होइन। अब आफै पूर्ण अति अशक्त र पूर्ण अपाङ्गता र अति अशक्त भएका अपाङ्गता भएका महिलाहरूमा चाहिँ किन कहिलेकाहीँ अब शारीरिक रूपमा चाहिँ धेरै कुराहरू चाहिँ आफूले पनि गर्न नसक्ने कुराहरू छ, होइन। अब त्यसले गर्दाखेरि चाहिँ संरचनात्मक कुरामा जस्तो एक्सेसिबिलिटीको कुराहरू हुन्छ, आफ्नो कामहरू गर्नलाई पहिला त त्यो भनौँ न आफ्नो घरमा चाहिँ त्यो खालको वातावरण हुनु पर्यो। त्यही अनुसारले चाहिँ संरचनात्मक कुरामा जस्तो अब हस्पिटल जानु परेको छ भने हस्पिटलको कुराहरूमा पनि त्यही अनुसारको संरचनात्मक कुराहरू चाहिँ हाम्रो लागि मैत्री छैन, होइन। त्यसले गर्दाखेरि चाहिँ संरचनात्मक कुराहरूमा चाहिँ धेरै कुराहरू अब घरैदेखि सुरु भएर चाहिँ अनि त्यसपछि बाहिर अब सरकारी हस्पिटल, अब हामीले जाने ठाउँको हेल्थ पोस्टहरू, त्यो खालको कुराहरूमा चाहिँ मैत्री पनि अझै पनि नभएको कारणले गर्दाखेरि चाहिँ पूर्ण रूपमा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ यो कुरालाई चाहिँ अझै पनि वञ्चित छन्।
म्याम, आफ्नो पनि केही त्यस्तो अनुभव छ अथवा कसैको भए पनि यसो 1-2 मिनटमा चाहिँ सेयर, अहिले गर्दा पनि पछि भए पनि छोटोमा चाहिँ सेयर गरिदिनु होला, किनभने हजुरहरू भनेको चाहिँ आज हाम्रो सबैजनाको प्रतिनिधि भएर यहाँ हुनुहुन्छ, होइन। सो धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब म हाम्रो निरबहादुर श्रेष्ठ सर, उहाँ चाहिँ BYAN, होइन, ब्लाइन्ड युथ एसोसिएसनको डिरेक्टर, एकदमै यङ एजमा डिरेक्टर पनि हुनुभएको छ। कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु म। र यो सबै उहाँले आफ्नो क्यापासिटीले गर्दाखेरि चाहिँ, होइन, यस्तो कामहरू गर्नुभएको छ। र मलाई पनि यस्तो कुराहरू एसआरएचआरको बारेमा कति कुराहरू थाहा नहुँदा चाहिँ मैले उहाँसँग पनि सल्लाह लिने गर्छु, होइन। र आजको हाम्रो कार्यक्रममा चाहिँ आउनुभएकोमा धन्यवाद पनि दिँदै अब म यता उहाँले चाहिँ बृहत् यौनिक शिक्षामा पनि एकदमै काम गर्नुहुन्छ र अभियसली एसआरएचआरमा त गर्नु नै हुन्छ। सो निर सरलाई चाहिँ मैले के सोध्न चाहेँ भन्दा अपाङ्गता र यौनिकताको क्षेत्रमा काम गर्ने अनुभवका आधारमा अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा मुख्य अवरोध, सम्भावना तथा भएका प्रयासहरू चाहिँ के के छन् भनेर चाहिँ हजुरले अब धेरै कुरा एउटै क्वेसनमा मैले सोधेँ, डिटेलमा अलिकति भन्नु।
हस्, धन्यवाद। यहाँ सबैलाई स्वागत छ। एकदमै खुसी लागेको छ। म छोटकरीमा यो विषयवस्तुलाई प्रस्ट्याउन प्रयास गर्छु। यौन तथा प्रजनन स्वास्थ्य भन्छ यसलाई, त्यसपछि अङ्ग्रेजीमा एसआरएचआर भन्छ, फुल फर्ममा Sexual and Reproductive Health and Rights भन्छ। त्यसपछि फेरि अर्को शब्द तपाईँले सुन्नुभयो, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन अथवा बृहत यौनिकता शिक्षा। यो अलिकति सुन्दाखेरि एकदमै नयाँ नयाँ शब्द हो कि अलिक एकदमै टेक्निकल शब्दहरू जस्तो लाग्छ, होइन? यहाँभित्र धेरै विषयवस्तुहरू छन्, तर त्यसलाई म छोटकरीमा कन्सेप्चुअल कुराहरू बुझाएर यो सवालहरूको बारेमा कुरा गर्न चाहन्छु। यो विभिन्न शब्दावलीहरू प्रयोग गरे पनि हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने हामीलाई यो खालि एसआरएचआर अथवा यो सिएसई अथवा यौन तथा प्रजनन स्वास्थ्य भन्ने बित्तिकै खालि यो चाहिँ सेक्सुअल इन्टरकोर्स, यौन सम्बन्ध राख्ने, सन्तान उत्पादन गर्ने, प्रजनन उत्पादन गर्ने कुराहरूमा अलिकति बढी हाम्रो बुझाइ त्यहाँसम्मको लिमिट छ। त्यही भएर एसआरएचआर भन्ने बित्तिकै हामी त्यहाँनिर गएर कुरा गर्छौँ, तर यसको बुझाइ अलिकति व्यापक छ। यसले चाहिँ तपाईँ आफू कसरी चाहिँ आफूलाई चिनाउन चाहनुहुन्छ, कसरी आफूलाई महसुस गर्नुहुन्छ, कसरी आफूलाई अभिव्यक्त गर्नुहुन्छ, त्यो शारीरिक हिसाबले, भावनात्मक हिसाबले, मनको हिसाबले, त्यो एकदमै व्यापक कुराहरू छन्। तर अहिले यसलाई हामीले छोटकरीमा बुझ्दाखेरि यसभित्र तपाईँ, होइन, एउटा जन्मेदेखि हुर्किँदै गर्दाखेरिको शरीर संरचनाको कुराहरू होला, शारीरिक बनावटको कुराहरू होला, तपाईँले जन्मिँदै लिएर आएका प्रजनन अङ्गहरू के लिएर आउनु भन्ने कुराहरू होला, तपाईँ आफूलाई छोरा या छोरी अथवा फरक रूपमा कसरी पहिचान दिनुहुन्छ भन्ने कुरा, तपाईँका महिनावारी स्वच्छता व्यवस्थापनका कुराहरू, महिनावारी स्वास्थ्यका कुराहरू, तपाईँ, होइन, प्रजनन क्षमताका कुराहरू, सन्तान उत्पादन गर्ने कुराहरू, सन्तान जन्मान्तरका कुराहरू, सुरक्षित गर्भपतनका कुराहरूदेखि लिएर एचआइभी एड्स, यो यावत जति पनि विषयवस्तुहरू छन् जसले चाहिँ यौन अथवा प्रजनन स्वास्थ्यसँग प्रत्यक्ष परोक्ष जोडिएको कुराहरू छन्, यी सबै कुराहरू यसमा आउँछन्। अब अपाङ्गता भएका व्यक्तिहरूको अहिलेको अवस्था के छ त यौन तथा प्रजनन स्वास्थ्यमा भन्दाखेरि हामी एकदम बेसिक कुराबाट गरौँ। अपाङ्गता भन्ने बित्तिकै अलिकति बढी हेपिएको, पछाडि पारिएको, अलिकति बढी बोझको रूपमा लिने त्यो हाम्रो सामाजिक दृष्टिकोण छ। कतै एकदमै हेला गरिन्छ, कतै एकदमै ओभरली प्रोटेक्ट अथवा अति संरक्षण गर्ने त्यो परिपालन हामी सबैलाई थाहा छ। र यौन तथा प्रजनन स्वास्थ्यको विषयमा हामी त्यति धेरै खुलेर कुरा गरिहाल्ने अवस्थामा अहिले छैन। अब साथी सङ्गीको बिचमा थोरै कुराहरू हुन्छ, होइन, आमा छोरीको बिचमा अलिअलि बेसी कुराहरू हुन्छ, तर एकदम डिटेलमा त्यो कुराहरू हुने अवस्था चाहिँ छैन। र त्यहाँ जहाँ अपाङ्गता जोडिन्छ भने अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्यको कुराहरू गर्नलाई अझ पनि सहज हुने अवस्था चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि छोरीहरू हुर्किँदै गयो, बढ्दै गइसकेपछि उहाँहरूलाई महिनावारी व्यवस्थापन कुराहरू कसरी सिकाउने, त्यो कुराहरू अझै पनि धेरै ग्यापहरू छ, होइन। अब अपाङ्गता पनि एकदमै विविधता छ, होइन। जस्तो अब अरू दृष्टि सम्बन्धी, शारीरिक अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू जो अलिकति बुझ्न सक्छन्, पढ्न सक्छन्, अन्तर्क्रिया गर्न सक्छन्, उहाँहरूलाई थोरै कुराहरू थाहा हुन सक्छ। तर अटिजम भएका अपाङ्गता, बौद्धिक अपाङ्गता भएका छोरीहरू, भाइ बहिनीहरूले उहाँहरू बढ्दै गइसकेपछि आफ्नो शरीरमा के परिवर्तन आइरहेछ, आफूलाई के भइरहेछ, महिनावारी हुँदाखेरि के भइरहेको, त्यो अवस्था पनि अझै पनि बुझ्न बुझाउन सकिरहेको छैन। उहाँहरूलाई प्राइभेट बडी पार्ट्स के हो, पब्लिक बडी पार्ट्स के हो, कुन चिज कुन ठाउँमा गर्नुहुन्छ कि हुँदैन, त्यो कुराहरू पनि अझै पनि बुझाउन सिकाउन अझै पनि बाँकी छ, होइन। अब संरक्षणका नाममा होला अथवा विभिन्न यौन हिंसाबाट भएर भोलि, होइन, गर्भधारण नहोस् भनेर खास गरी जटिल अपाङ्गता भएका छोरीहरूको लागि बन्ध्याकरण गराइने अथवा चाहिँ विभिन्न परिवार नियोजनका साधनहरू प्रयोग गर्ने ती कुराहरू अहिले पनि छ, जुन कुराहरू मानव अधिकारको विपरीतमा पनि छन्, होइन। त्यसको विषयमा हामी पछि कुरा गरौँला। त्यो बाहेक हामी अघि म्यामले भन्नुभयो स्वास्थ्य सेवा लिन जानकै लागि कुरा छ, त्यहाँ गएर सबैभन्दा बढी सेवा लिनुभन्दा पहिला किन चाहिँ यो सेवा लिन आउनु खोजेका भन्ने जुन सेवा प्रदायकहरूको अलिकति बढी व्यवहारजन्य अवरोधहरू त्यहाँ देख्न सक्छौँ। हामीले कुनै कुरा थाहा पाउन मन लाग्यो, के भइरहेछ आफ्नो शरीरमा भएर त्यो जानकारी लिनु पऱ्यो भने सही तरिकाले सूचना लिने ठाउँ छैन। विभिन्न अनलाइनमा जसको अनलाइन छ उसले अनलाइनमा पाउँछ, तर अनलाइनमा अहिले धेरै गलत सूचनाहरू, दुष्प्रभावहरू फैलिरहेछ। हामी सबैको हातमा मोबाइल छ, टिकटक हामी हेर्छौँ, त्यहाँ होइन अथेन्टिक भन्दा गलत सूचनाहरू बढी प्रभाव भइरहेको छ। ती सूचनाहरूको शिकारमा अहिले अपाङ्गता भएका व्यक्तिहरू परिरहेका छन्, किनभने उहाँहरूलाई सही सूचना कहाँबाट खोज्ने, कहाँबाट लिने, त्यो कुराहरू पाउन सकिरहेको छैन, होइन।
अलिकति भए गरेका प्रयासहरू पनि यसमा
र यसमा भए गरेको प्रयासका थोरै कुराहरू गर्दाखेरि छोटकरीमा नेपालमा प्रजनन स्वास्थ्यको काम गर्न सन् 2000 ताका फ्यामिली प्लानिङ लिए भन न 2015-20 जस्तो लाग्छ मलाई स्थापना भएको, त्यो बेलादेखि नै काम गर्न सुरु भएको हो। र अपाङ्गताको क्षेत्रमा काम गर्न सुरु भएको चाहिँ लगभग लगभग आजभन्दा यसको सुरुवाती चलन चाहिँ 2000, होइन, जब यो नेपाल अपाङ्ग महिला सङ्घ जस्ता केही अपाङ्गता भएका महिलाहरूद्वारा संस्था स्थापित संस्थाहरूले थोरै आफ्नो अधिकारको लागि काम गर्न थालिसकेपछि यसको थोरै अभियानहरू चाहिँ सुरु भएको हो। तर त्यो लिमिटेड थियो, सीमित थियो। जब 2000, यो म अङ्ग्रेजीमा भन्दैछु, 2015-16 पुगिसकेपछि अलिकति यसको लागि चाहिँ कामहरू गर्न सुरु भयो। खास गरी एमएसआई, एफपान जस्तो संस्थाले काम गर्न अलिअलि सुरु गरेको देखिन्छ। त्यसपछि चाहिँ म जुन संस्थामा आबद्ध छु, नेत्र निवास नेपाल, हामीले सन् 2016-17 यतादेखि चाहिँ अलिकति बढी यसलाई चाहिँ काम गर्न सुरु गरेका छौँ। त्यस यता अहिले आएर हेर्दाखेरि पछिल्लो 5 वर्षमा विभिन्न खालका संस्थाहरू, खास गरी अपाङ्गता क्षेत्रमा काम गर्ने संस्थाहरू, होइन, एसआरएचआरलाई नै मेन माध्यम बनाएर काम गर्ने संस्थाहरू, एफपान, एमएसआई, त्यसपछि गएर वाइपिएल अथवा अन्य जति पनि संस्थाहरू छन्, भिजुअल इम्प्याक्ट, यी संस्थाहरूले अलिकति बढी आफ्ना कार्यक्रमहरूलाई समावेशी ढङ्गले अगाडि बढाउनलाई प्रयासहरू भइरहेको छ, होइन। त्यसको नतिजास्वरूप 2075मा यौन तथा प्रजनन स्वास्थ्य ऐन आएको थियो। त्यसको आधारमा 2079मा अपाङ्गता मैत्री स्वास्थ्य सेवा निर्देशिका बनेर त्यसलाई कार्यान्वयनमा आएको छ। सो नीतिगत रूपमा हेर्दाखेरि अहिले पछिल्लो समय केही प्रगतिहरू भएका छन्, सुधारहरू छन्, तर
हजुर, अब मैले अलि रोक्न पनि चाहेँ। धेरै धेरै धन्यवाद। हाम्रो निर सरले चाहिँ यो विषयमा एकदमै राम्रोसँग बुझाउन सक्नु पनि हुन्छ र म चाहिँ उहाँबाट इन्सपायर भएको चाहिँ यो बृहत यौनिक शिक्षा भनेर एउटा नेपालमा कन्फरेन्स भएको थियो, त्यहाँ चाहिँ मैले उहाँको प्रेजेन्टेसन हेर्दै गर्दाखेरि चाहिँ मलाई पनि एकदमै रमाइलो लागेको थियो र त्यही भएर अहिले हामीले पहिलो प्रश्न चाहिँ अलिकति लामो नै सुन्यौँ उहाँ आन्सर चाहिँ, किनभने हामीले बुझ्न पनि जरुरी छ, कन्टेक्स्ट पनि बुझाउनु भयो र त्यसमा चाहिँ भएगरेका काम र अवरोध पनि भन्नुभयो। हजुरहरूलाई त्यस्तो बोर त भएको छैन नि है? सो धेरै धेरै धन्यवाद निर सर, म फेरि पनि आउँछु, धेरै कुराहरू सोध्नु छ होइन, तर पनि अब अहिले हामी यता शरद सरतिर पनि जान चाह्यौँ होइन। शरद सरलाई चाहिँ मैले सर्वप्रथम के सोध्न चाहेँ भन्दाखेरि सेवा प्रदायकहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूप्रति होइन हेर्ने दृष्टिकोण या त उहाँहरू चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरू सेवा लिन जाँदाखेरि चाहिँ उहाँहरू कतिको गम्भीर हुनुहुन्छ जस्तो हजुरलाई लाग्छ होइन? एउटा कुरा चाहिँ जो सेवा दिने सङ्घ संस्था व्यक्तिहरू चाहिँ कतिको गम्भीर हुनुहुन्छ अपाङ्गताको इस्युप्रति, एउटा प्रश्न त्यो भयो। यस सँगसँगै जोडिएर चाहिँ स्वास्थ्य संस्थामा चाहिँ होइन हामी सेवा लिन जाँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सामना गर्नुपर्ने अदृश्य अवरोध होइन, त्यो हामीले देख्न चाहिँ सक्दैनौँ तर यो अवरोध चाहिँ हुन्छ कि हाम्रो लागि, त्यो चाहिँ के, त्यो विषयमा सरलाई कतिको जानकारी छ?
यो प्रश्न साह्रै नै गम्भीर छ। सेवा प्रदायकहरू कतिको अब
प्रश्न चाहिँ गम्भीर छ सर, उहाँहरू कतिको गम्भीर हुनुहुन्छ?
संवेदनशील छन् भन्ने सन्दर्भमा अब मैले आफ्नो अर्गनाइजेसनबारे कुरा गर्दाखेरि सन् 2019बाट हामीले Advancing SRHR for Persons Disability भन्ने प्रोजेक्ट सुरु गरेपछि मात्रै थाहा पायौँ कि हामी कति गम्भीर छौँ भन्ने बारेमा। यसमा चाहिँ मलाई तिनवटा हामी कति गम्भीर छौँ, कति संवेदनशील छौँ भन्ने बारेमा तिनवटा लेयर मलाई यसो निकाल्नु पर्ला जस्तो लाग्यो। एउटा सूक्ष्म लेभलमा, एउटा बृहत्तर लेभलमा र एउटा मध्यम लेभलमा। अब बृहत्तर लेभलमा हाम्रो बृहत्तर रूपले हामीले के हेर्नु पऱ्यो भन्दाखेरि हाम्रो पोलिसीहरू, हाम्रो निर्देशिकाहरू, हाम्रा गाइडलाइन्सहरू कसरी बनेको छन्, अपाङ्गता मैत्री गाइडलाइन्सहरू बनेका छन् र त्यसमा के के कुराहरू समावेश गरिएका छन् या के के थप्न बाँकी छन् भन्ने कुरा एउटा कुरा भयो। दोस्रो कुरा मध्यम स्तरमा के भन्छ जस्तो लाग्छ भन्दाखेरि हामी जस्तो एफपान जस्तो अलि भन्नुभएको निर सरले अब काम गर्ने बायन जस्तो अर्गनाइजेसनले, बायन त अपाङ्गतामा काम गर्ने भइ नै हाल्नुभयो। अब परिवार नियोजनसँग अपाङ्गतामा काम भर्खर भर्खर सुरु गर्नु लागेको हुनाले ती बनाएका नीति निर्देशनहरू, गाइडलाइन्सहरू, कार्यक्रमहरूमा हामीले कसरी इन्टिग्रेट गर्न सक्यौँ त, हामीले आफूले आफूलाई नै कसरी त्यसमा चाहिँ हामी एकबद्ध भएर अगाडि बढ्न सक्यौँ भन्ने जस्तो मलाई लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ नि अब त्यो गरिसकेपछि सूक्ष्म स्तरमा चाहिँ के भन्दाखेरि हामीले त्यो नीति निर्देशन बनाइसकेका, सरकारले बनाएका नीति निर्देशनहरू, हामीले बनाएका, हामीले एप्रिसिएट गरेका, हामीले इन्टिग्रेसन गरेका कामहरूमा अब सर्भिस डेलिभरी गर्दाखेरि सेवा कस्तो खाले क्वालिटीको सेवा दिन सकेको पनि सकेनौँ भन्ने कुरामा मलाई जस्तो लाग्छ। फर इक्जाम्पल, अब हाम्रो सेवा प्रदायकहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा दिँदाखेरि अपाङ्गता भएका संवेदनशील कति हुनुहुन्छ, जस्तो फर इक्जाम्पल कुनै ब्लाइन्ड आउनुभयो, साथीहरू सेवा लिन आउनुभयो भनेदेखि उहाँलाई सर्भिस दिँदाखेरिका के के किसिमका चुनौतीहरू उहाँलाई पर्न सक्ने सम्भावना हुन्छ र हामीले सेवा दिन सकिन्छ। त्यस्तै गरेर जेठ साथीहरू लिन आउनुभयो भने कसरी गर्न सकिन्छ, दिन सकिन्छ भन्ने कुराहरू भयो। उहाँलाई कति युजर फ्रेन्डली छ भन्ने कुराको बारे हामी थाहा पाउनु पर्ने भयो। सबभन्दा पहिलो कुरा चाहिँ हामीले के भनेदेखि स्वास्थ्य प्रदायकहरू संवेदनशील हुनको लागि पक्कै पनि अपाङ्ग मैत्री सेवा निर्देशिका अथवा अपाङ्ग मैत्री तालिमको आवश्यकता पर्छ र उहाँले तालिम दिनै पर्छ। किन पर्छ भन्ने मेरो आफ्नै एउटा उदाहरण दिन सक्छु म्याम, म सानो एउटा समय लिइहाल्छु। हामीले एउटा सानो क्याम्पहरू गऱ्यौँ, परिवार नियोजनसँग सानो एउटा क्याम्प गऱ्यौँ। क्याम्प गर्दाखेरि, अन्य क्याम्प गर्दाखेरि 100जना मान्छेलाई सेवा दिनुलाई 1.5 घन्टा समय लाग्थ्यो भनेदेखि त्यो क्याम्पमा झन्डै झन्डै 15-20 जनालाई सेवा दिँदाखेरि 1-1.5 घन्टा समय लागिसक्यो। अनि सेवा प्रदायकहरू अलिक इरिटेट हुनुभयो। सेवा प्रदायक डक्टरहरू, नर्सेसहरू अलिकति भनौँ न अरूलाई भन्दा अलिकति उहाँको हावभावहरू हामीलाई अलिकति अश्लील लागेपछि यसबारेमा हामीले फेरि डिप छलफल हामीले गरेर उहाँलाई एक किसिमको तालिम दिनुपर्ने रहेछ। मानिलिउँ एकजना ब्लाइन्ड साथीलाई पाठेघरको मुखको क्यान्सर परीक्षण गर्नु पऱ्यो भने मानिलिउँ, अथवा एसटिआई परीक्षण गर्नु पऱ्यो, यौन रोगको परीक्षण गर्नु पऱ्यो भने भित्र लैजानु पऱ्यो, लुगा फुकाल्नुहोस् भन्नु पऱ्यो, ढोका लागेको छ भन्ने कुरा अनुभूति उहाँलाई दिनु पऱ्यो, झ्यालमा पर्दा लागेको छ भन्ने बारेमा उहाँलाई कन्फिडेन्सियालिटी उहाँलाई चाहिँ मेन्टेन गरेको आभास प्रकट गर्नु पऱ्यो, अनि बल्ल सुत भन्नु पऱ्यो, फेरि उठ्नु पऱ्यो, लुगा लगाइदिनु पऱ्यो। हेर्नुहोस् त समय कति लाग्छ, एउटा किसिमको लाउनुहोस् भन्नु पऱ्यो उहाँलाई, होइन?
लुगा लगाइदिनु चाहिँ परेन, हजुर लुगा लगाउनुहोस् चाहिँ भन्नु पर्यो।
एउटा एक्जाम्पल मैले दिएको भन्दाखेरि मैले समयको मात्रै कुरा गरेको, कति समय खर्च हुन्छ भन्ने बारेमा उहाँलाई हामीले अनुभूति गऱ्यौँ।
हजुर
त्यो हुनाले अनुभूति चाहिँ नि हुनुपर्छ, इम्प्याथी हुनु पर्यो कि यो चाहिँ वर्गलाई सेवा दिँदाखेरि चाहिँ यी कुरामा ध्यान दिनुपर्छ भन्ने कुराले। तसर्थ सेवा प्रदायकहरू धेरै नै संवेदनशील हुनुपर्छ भन्ने सन्दर्भमा उहाँले अहिले नै त्यहाँ त्यो सेवा केन्द्रमा कतिका सूचनामूलक ब्रेलहरू छन्, कतिका ठुलो अक्षरले लेखिएका भाषिक कुराहरू छन्, कतिका भनौँ न युजर फ्रेन्डली साइन ल्याङ्ग्वेज गर्ने दोभाषीहरू हुनुहुन्छ। दोभाषीको अभावले गर्दाखेरि पनि यो दोभाषी पनि कस्तो भन्दाखेरि अब क्लाइन्ट आउनुभयो, दोभाषी आउनुभयो, अब कुनै बेला आउनुहुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। कि त सबैलाई तालिम दिनु पऱ्यो स्वास्थ्य प्रदायकहरूलाई, कि भने चाहिँ नि अब हामी क्लाइन्टको फोकस गरेर मैले दोभाषी छ भनेर भन्ने पनि कुरा पनि भएन। तसर्थ यी कुराहरूमा चाहिँ नि नीतिगत रूपले के लेखेको छ, व्यावहारिक रूपले के गरेको छ र सर्भिस सिकरहरूले कतिको सेवा पाउनुभएको छ भन्ने बारेमा चाहिँ हामीले हेर्नुपर्छ। यसको लागि हामीले सेवा लिएको व्यक्तिहरूबाट मेरो जहाँसम्म लाग्छ सर, हामीले एक्जिट इन्टरभ्यू लिनुपर्छ कि जब एक्जिट हामीले इन्टरभ्यू लिइन्छ सेवा दिइसकेपछि अथवा हामी क्याम्पमा सर्भिस दिइसकेपछि उहाँबाट फिडब्याक मेकानिजमबाट थाहा हुन्छ कि हामीले दिएको सेवा कति क्वालिटी छ भन्ने बारेमा। कि संवेदनशीलतामा जे जे किसिमको ग्यापहरू छ त्यो ग्यापलाई फुलफिल गरेर नेक्स्ट टाइमको बेलामा सेवा यसरी सञ्चालन गर्नुपर्छ भने लेसन लर्न हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, धेरै धन्यवाद सर। हामीले चाहिँ यसमा हामी अपाङ्गता भएका व्यक्तिहरूको भन्दा पनि उहाँ सेवा प्रदायक जसले चाहिँ सेवा दिनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई हाम्रो कुरालाई कसरी लिनुहुन्छ भन्नेमा चाहिँ अलिकति आधारित थियो। यसमा चाहिँ एउटा उदाहरणै दिनु पर्दाखेरि म पनि अस्ति चेकअप गराउनको लागि एउटा राम्रै हस्पिटलमा गएँ होइन, त्यो चाहिँ प्राइभेट हो हुन चाहिँ। अनि मसँग मेरो श्रीमान पनि जानुभएको थियो र मैले चाहिँ उहाँलाई आएपछि हजुर यहाँ बस्नु भनेर म अर्को कुर्सीमा मात्रै यो ठ्याक्कै साइडको कुर्सीमा सिफ्ट हुँदाखेरि डक्टरले चाहिँ "Oh my God, so impressive" भन्नुभयो कि उहाँ चाहिँ एकदमै राम्रो डक्टर, एकदमै चलेको, नाम नभनौँ होला सायद होइन। अनि त्यसपछि किन र डक्टर भन्दाखेरि चाहिँ हजुरलाई कसरी थाहा भयो हजुरको लेफ्ट साइडमा चेयर छ भन्ने भनिसकेपछि चाहिँ होइन, उहाँ डक्टर त हुनुभयो तर उहाँमा साँच्चीकै जनचेतना चाहिँ कति रहेछ त। अब चेयर मेरो साइडमा सर बसिरहनु भएको छ भन्ने त मलाई फिल हुन्छ नि त होइन। सो यो यति सानो कुरामा हामीले त्यही भएर भन्छौँ नि त कति कार्यक्रमहरूमा, किनभने हामी चाहिँ इन्टरपर्सनल स्किलको ट्रेनिङहरू पनि दिन्छौँ कि हामीले लिपस्टिक लाउँदा मान्छेहरूलाई अचम्म लाग्छ कि मेरो ओठमा मेरै हातले लिपस्टिक लगाइरहेको हो नि त, धेरै ठुलो कुरा होइन होइन। तर उहाँहरूले सोच्नेले चाहिँ हामीलाई कति कुरामा चाहिँ हामी त साँच्चीकै खतरनाक नै हो कि क्या हो भन्नु पनि हुन्छ र हामीलाई सेवा दिन पनि फेरि उहाँहरूलाई डर पनि लाग्छ होइन। अब शरद सरले नै भन्नुभयो नि त 15-20 मिनटमै इरिटेट भइसकेको उहाँहरूले त फेसियल एक्सप्रेसन हेर्न सक्नुहुन्छ, हामी त त्यस्तोहरू सक्दैनौँ। अनि हामीले सोध्नुपर्ने क्वेसन हामी गएका छौँ, अब कोही साथी लिएर गयो भने हाम्रो प्रश्न चाहिँ अरू जो हामीसँग जानुभएको छ उहाँहरूलाई सोधिन्छ होइन। यो चाहिँ सायद संवेदनशीलता होइन होला जस्तो लाग्छ मलाई। दोभाषेको कुरामा चाहिँ अब कति बेला आउनुहुन्छ भन्ने कुरा हुँदैन भन्ने त एउटा कुरा भन्नुभयो शरद सरले। म एउटा सजेसन चाहिँ के दिन चाहेँ भन्दा एटलिस्ट हामीले एकजना चाहिँ दोभाषे राख्यौँ भने चाहिँ जति नै बेला जो आए पनि एउटा उहाँहरूलाई पनि, किनभने कतिलाई त हामी करारमा नियुक्ति पनि गर्छौँ नि त होइन, कन्ट्र्याक्टमा पनि नियुक्ति गर्छौँ नि त। सायद त्यसरी गर्दै गयो भने चाहिँ अलिकति सजिलो, या त इन्टर्नहरू कतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ अपाङ्गता भएका अथवा अरू पनि केही नसक्नेहरू, वृद्ध वृद्धा या त जे पनि होइन त्यस्तोहरू आउनुभयो भने चाहिँ तपाईँहरूले सपोर्ट गर्नुपर्छ भनेर इन्टर्नहरूलाई पनि हामीले सायद त्यसरी चाहिँ मोबिलाइज गर्न सकिन्छ। यो चाहिँ मेरो सजेसन मात्रै।
हस्, होइन, म हजुरलाई भनिहाल्छु।
होइन, हजुर। एकदमै छोटोमा है सर, एकदमै छोटो।
प्रोभाइडरलाई चाहिँ यही हजुरको जिज्ञासालाई मात्रै हाम्रो प्रोभाइडरलाई चाहिँ 2 महिनाको हामीले यो साइन ल्याङ्ग्वेज तालिम दिएको छौँ। हामीले प्रजनन स्वास्थ्य सम्बन्धी जे परे पनि त्यो सेवा दिन्छ नि हाम्रो डक्टरहरू, हाम्रो स्टाफ नर्सहरू भनौँ न, सेवा स्वास्थ्यकर्मी चाहिँ सक्षम हुनुहुन्छ। मैले चाहिँ यो उदाहरण समग्र उदाहरण दिएको, मैले हेल्प डेस्कतिरको सबैलाई समेटेर दिएको। फ्यामिली प्लानिङले चाहिँ भ्याली ब्रान्चले चाहिँ के गरेको छ भनेदेखि हाम्रो अफिस जडीबुटी हुन्छ, हामी चाहिँ हाम्रो सेवा प्रदायकहरू सबैले चाहिँ नि एउटा डेफ साथीहरूलाई चाहिँ सेवा दिनको लागि उहाँ चाहिँ नि 2 महिनाको तालिम कतिको सकिन्छ हजुरलाई थाहा त छ। तर अब हामी गाइनको लागि अब हामीले दिने कोर हाम्रो भ्यालुको लागि चाहिँ नि हामी सक्षम छौँ भनेर उहाँलाई चाहिँ 2 महिनाको तालिम हामीले दिने र
केही नहुनुभन्दा चाहिँ यो पनि केही भएको छ, यसलाई पनि हामीले राम्रै मान्नुपर्छ। यो पनि राम्रो प्रयास हो। यही चाहिँ अब हामी सरकारी तथा प्राइभेट जुनसुकै हस्पिटलमा जाँदाखेरि पनि यो सुविधा हामीले पाउन सक्यौँ भने अब यो कतिको व्यवहारिक छ भन्ने कुरा त हाम्रो डेफ साथीहरूले भन्न सक्नुहुन्छ होइन, तर पनि प्रयास चाहिँ भएको रहेछ, खुसी पनि लाग्यो। सो अब म सोनिका म्यामलाई चाहिँ सोध्न चाहन्छु होइन, अपाङ्गता भएका महिलाहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गर्नका लागि चाहिँ कुन कुन निकायले के के जिम्मेवारी लिनुपर्छ? अघि अलिकति शरद सरले नै भन्नुभयो यो गरेछ त्यो गरेछ भनेर होइन, हजुरलाई चाहिँ कस्तो लाग्छ म्याम?
हामी मानव हौँ, मानव भइसकेपछि गाँसबास कपास र अरू कुरामा सेक्सको कुरामा पनि मानवले गर्ने व्यवहार चाहिँ सबै कुरा अरू भए पनि जस्तो भए पनि उहाँहरूलाई पनि त्यो आवश्यकता हुन्छ भन्ने कुरा चाहिँ एउटा जनमानसमा यो कुराहरू फैलाउनु पनि छ। किनभने अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ के अरे उनीहरू चाहिँ बिचरा केही गर्न नसक्ने भन्ने खालको दृष्टिकोण पनि अझै समाजमा विद्यमान छ। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू मानव भइसकेपछि सबै कुराको चाहिँ आवश्यकता पर्छ, कहाँ सबै कुरा हो भन्ने कुरा एउटा कुरा छ भने अब व्यावहारिक कुरामा त अघि हाम्रो निरजीले पनि भन्नुभयो कति कुराहरू होइन, त्यही नै छ हाम्रो। अब संरचना अरू अब यो कहाँबाट के अरे यो हुन्छ नि, कसरी प्राथमिकता दिने भन्ने कुरामा चाहिँ जस्तो अब मेन भनेको अब स्वास्थ्य मन्त्रालय सरकारले नै यो कुरा अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब कुन तरिकाले सहज हुन्छ, कहाँ जाँदाखेरि हुन्छ। पहिला त अब के अरे अपाङ्गता भएको व्यक्तिहरूको मानव भन्नाले मानव अधिकारको कुरा र अपाङ्गता भएका व्यक्तिहरूको युएनसिआरपिडीको कुरामा चाहिँ अब के अरे धारा 6 मै सबै कुराहरू चाहिँ मानवले गर्ने कुराहरूमा चाहिँ सबै संरचनाका कुराहरू आए होइन। त्यसले गर्दा चाहिँ त्यसो स्वास्थ्य मन्त्रालय म पहिलो त अब सरकार नै भयो, त्यसपछि अब अहिले नगर हस्पिटलहरू सुरुवात भएको छ होइन। नगरमा पनि एउटा अब त्यहाँ अपाङ्गता भएको, पूर्ण अपाङ्गता भएका या सबै प्रकारको अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब उनीहरूलाई स्वास्थ्य अधिकारमा, प्रजनन स्वास्थ्य अधिकारमा को कुराहरू गर्न जानु पर्दाखेरि चाहिँ अब अहिले नगर प्रत्येक अब नगरमा चाहिँ नगर हस्पिटल छ होइन। त्यहाँ गएर पनि त्यहाँबाट पनि सुरुवात गर्नु पऱ्यो कि अब मैत्री वातावरण छ कि छैन, हामीले हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूले अब डक्टरहरूले त्यहाँ स्वास्थ्य कर्मीहरूले हामीलाई कस्तो खालको कुराहरू चाहिँ अब सोच्नुहुन्छ, ए हुलचेयरमा बस्ने या सिभियर अब हात गोडा केही पनि नचल्ने व्यक्ति जानु भएको छ भने पनि अब भनौँ न उहाँले बिहे गरेर आफ्नो श्रीमानसँग जानु भएको छ भने अब के गर्न आउनुभयो भने कस्तो खालको व्यवहारहरू, त्यो खालको व्यवहारहरू अब सकारात्मक गर्नुहुन्छ कि के गर्नुहुन्छ। तर त्यो भइसके पनि भए पनि तर नगर हस्पिटल अनि त्यसपछि सबै सरकारी हस्पिटल र प्राइभेट हस्पिटलमा देखि लिएर अब यफानको पनि कति कुराहरू हुन्छ। हामीलाई अब सरले अस्ति हामी जाँदाखेरि कति राम्रो उहाँहरूलाई धेरै कुराहरू थाहा हुँदो रहेछ होइन। यस्तो कुरा भनौँ न त्यहाँ जाँदाखेरि त्यहाँ कन्डमको कुराहरू यो चाहिन्छ भनेर हामीले त्यहाँ कुराहरू गरेर लिएर जान सक्यौँ भने त्यति ओपन भएर चाहिँ यस्तो खालको कुराहरू चाहिँ गर्ने खालको वातावरण चाहिँ हामीलाई अझै पनि त्यस्तो खालको छैन। त्यसले गर्दा चाहिँ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, नगर हस्पिटल,
नगर जिम्मेवारी लिने निकायहरूको चाहिँ ठ्याक्क अलिकति दुई चारवटा हाइलाइट नै गरिदिनुहोस्।
हजुर, जिम्मेवारी लिने भनेको त पहिलो त अब नगर हस्पिटलले लिनुपर्छ अब जस्तो लाग्छ मलाई, किनभने सुरुवात अब सबैतिर नगर हस्पिटल छ, त्यहाँ भएका जति पनि हामी अपाङ्गता भएको व्यक्तिहरू छौँ उहाँहरूले चाहिँ प्रजननको अब जस्तो अब अस्थायी साधनका कुराहरू हुन सक्ला होइन, त्यो कुराहरू चाहिँ त्यही नगर हस्पिटलबाट नै हामीलाई उपलब्ध भयो भने चाहिँ धेरै सजिलो हुन्छ। त्यसपछि अनि अरू अब हस्पिटलहरूमा पनि सबै खालको सुविधा र स्वास्थ्य मन्त्रालयबाट नि फोकस धेरै चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, धेरै धन्यवाद।
होइन, अरू निरजीहरूले पनि केही भन्नुहुन्छ होला।
हजुर, अनि धेरै धन्यवाद छ। पहिलाको प्रश्नलाई पनि अलिकति उहाँले चाहिँ अहिले फेरि पनि यसलाई चाहिँ बृहत छलफल पनि गर्नुभयो र यो प्रश्नको पनि उहाँले चाहिँ नगर हस्पिटलहरू, सरकार र स्वास्थ्य मन्त्रालय भन्नुभयो होइन। अब निर्देशिका नीति बन्ने कुराहरूमा त शरद सरले पनि अलिकति फोकस गर्नुभयो र सोनिका म्यामले नै भन्नुभयो, तर साँच्चीकै नीति मात्रै बनेर हुने रहेन रहेछ होइन। हाम्रो सोचमै पनि कति धेरै कुराहरू निर्भर गर्छ, हामीले कस्तो सोच्छौँ, हाम्रो डक्टर नर्सहरूको सोचाइ परिवर्तन कसरी हुन्छ, यो कुराहरूले पनि, किनभने नीति बनेका जति सम्पूर्ण नीतिहरू नेपालमा एक त कार्यान्वयन हुँदैनन् र कार्यान्वयन भएका कुराहरू पनि अब कति कुराहरू चाहिँ साँच्चीकै कसरी चाहिँ होइन कार्यान्वयन भएका छन् भन्ने कुराले पनि एकदमै धेरै ठुलो भूमिका खेल्छ जस्तो लाग्छ। सो मैले एउटा थप्दा चाहिँ यसमा एउटा सोचाइले पनि धेरै ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्छ। हाम्रो निर सरलाई चाहिँ मैले अलिक ठुलो ठुलो प्रश्नहरू सोधिरहेको छु, सोध्न पनि चाहन्छु होइन, किनभने ऊ एकदमै यङ स्टार अनि एकदमै धेरै यो विषयमा नलेज पनि भएको। यसमा एउटा अलिकति म थपेर आजको महिला तथा अपाङ्गता भनेको छ, दुई दुईजना हाम्रो प्यानलिस्ट चाहिँ पुरुष हुनुहुन्छ है। यसमा चाहिँ म आदेश सर हुनुहुन्छ, हाम्रो यो क्लब हाउसको ओनर पनि हुनुहुन्छ, उहाँले नै मलाई यो टिकटिक 22 र 7को लागि चाहिँ धेरै सपोर्ट पनि गर्नुभएको छ। उहाँ सेन्ट जेभियर्समा पढाउनुहुन्छ। अस्ति चाहिँ हामी यो कार्यक्रमको बारेमा छलफल गर्दै थियौँ अनि मैले चाहिँ यतिकै, म एकदम कन्सियस नै थिइनँ होइन, यो कार्यक्रम छ है, प्रायः सबैजना महिलालाई मात्र बोलाउनु पर्ला भन्ने क्या, म कस्तो त्यो आफ्नै दिमागमा नै नहुने रहेछ कि। अनि उहाँले कस्तो इन्फर्मली किन केटाहरूले चाहिँ प्रड्युस गर्दैन र भन्नुभयो, अनि हो त नि है भने जस्तो त्यो कस्तो क्लिक भयो कि मलाई होइन। हामी आफैले पनि कहिले कहिले सोच्दा त है यो त महिलाहरूको कार्यक्रम हो भनेर हामीले नै पनि सोचिदिन्छौँ। अघि निर सरले नै भन्नुभयो प्रजनन स्वास्थ्य भन्ने बित्तिकै सेक्स मात्रै भनेर बुझ्छौँ होइन, तर हामीले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुराहरू, कसरी जन्मियौँ होइन, त्यो कुराहरू पनि एकदमै म्याटर गर्छ भन्ने कुराले गर्दा चाहिँ आज हामी महिला पुरुष दुवै बराबर छौँ है यहाँ स्टेजमाथि चाहिँ।
सो त्यसको लागि चाहिँ म आदेश सरलाई धन्यवाद दिन चाहन्छु, मलाई कस्तो क्लिक गराइदिनु भएकोमा। भन्दै अब म निर सर, प्रश्न चाहिँ एकदमै लामो छ, म बिस्तारै पनि भन्छु किनभने हाम्रो साइन ल्याङ्ग्वेज पनि यता भइरहेको भएर। अब दातृ निकायहरूको लगानी हुँदाहुँदै पनि जबरजस्ती बन्ध्याकरण सेवामा चाहिँ विभेद छ, होइन, तथा पहुँचमा पनि एकदमै अवरोध अझैसम्म पनि कायमै छ कि यसलाई अन्त्य गर्न दातृ निकाय, स्वास्थ्य संस्था, अपाङ्गता क्षेत्रमा कार्यरत सङ्गठन, पाठ्यक्रम केन्द्र तथा सञ्चार क्षेत्र र अपाङ्गता अधिकारको क्षेत्रमा काम गर्ने अपाङ्गता अधिकार कर्मीहरूको भूमिका कस्तो रहन्छ जस्तो लाग्छ?
संक्षिप्त उत्तर दिनु पर्दाखेरि सबैको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। तत्तत् स्थानमा, तत्तत् निकायमा, तत्तत् तरिकाले सबैको आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका हुन्छ। अब यो उल्लेखित सवालहरू, उल्लेखित समस्याहरू, उल्लेखित अवरोधहरूलाई अन्त्य गर्नका लागि अब अहिलेसम्म जुन दातृ निकायले गरेको लगानी भने कति चाहिँ लगानी भयो भन्ने कुरा पनि एउटा सोच्नुपर्छ। राज्यले कति लगानी गर्यो, होइन, वैदेशिक लगानी कति आए, हामीले लगानीको कुन हिस्सा चाहिँ कुन क्षेत्रमा खर्च भयो, त्यो कुराहरूले धेरै म्याटर गर्छ। अहिलेसम्मको भए गरेको प्रयास भनेको हामीले धेरै जसो लगानी हामीले यो क्षेत्रमा एकदमै न्यून लगानी छ, हेल्थमा बढी लगानी छ, तर हेल्थभित्रको यो अपाङ्गता समावेशीकरणको हिसाबमा एकदमै लगानी नै एकदमै सीमित छ। र अझै पनि हाम्रा जति पनि यी कार्यक्रमहरू छ जसले चाहिँ हेल्थ सिस्टम स्ट्रेङ्थेनिङ भन्छ हामी, स्वास्थ्य क्षेत्र सबलीकरण कार्यक्रमको लागि गरेको जुन लगानी छ, त्यसले गरेको लगानीले अपाङ्गता समावेशीकरणलाई कति चाहिँ जोडेको छ, त्यो मेनस्ट्रिमिङ रूपमा होला अथवा चाहिँ डेडिकेटेड भन्छ हामी, होइन, त्यो कुरालाई कति गरेको छ भन्ने कुराले अर्थ राख्छ। त्यस कारणले गर्दा समग्रता भन्दाखेरि त्यो लगानी नै एकदमै सीमित छ। अपाङ्गता क्षेत्रमा काम गर्ने सीमित संस्थाहरू र एसआरएचआरमा काम गर्ने सीमित संस्थाहरूले यो मुद्दालाई अलिकति बढी जोडतोडले काम गरिरहेको छ। त्योभन्दा बाहेक त्यस्तो धेरै उदाहरणीय प्रयासहरू, त्यति धेरै सक्रिय अभ्यासहरू भएको देखिन। यो किन भएन भन्दाखेरि सबैभन्दा ठुलो कुरा अघि हामीले कुरा गरिरहेको छ, दृष्टिकोणजन्य अवरोधहरू नै विद्यमान छ, होइन। अपाङ्गता भएका व्यक्तिहरूलाई गाँसबास र कपासमै पुर्याउन सकेका छैन, यो कुरामा अहिले किन गरिहाल्ने भन्ने खालको एउटा समग्र जो नीति निर्माण तहमा राख्नु भएका व्यक्तिहरूको दृष्टिकोण नै त्यो किसिमले गाइडेड छ, जसले गर्दाखेरि यसमा प्राथमिकता परेका छैन। र दोस्रो कुरा, हामीले यो सबै कुराहरूलाई समाधान गर्न हामीले लिने दृष्टिकोण के हो त भन्दाखेरि त्यसमा अपाङ्गता भएका व्यक्तिहरूले छुट्टै कार्यक्रम दियो, छुट्टै संस्था बनाऊ, छुट्टै हस्पिटल बनाऊ, त्यो खालको अप्रोच कसैले पनि सोच्ने होइन। हामीले खोजेको त्यो होइन। हामीले खोजेको के हो भने हाम्रा भए गरेका संस्था, संरचना, स्ट्रक्चर, प्रोग्राम्सहरूमा समावेशीकरणको मुद्दा कसरी आएको छ, त्यो कुरालाई चाहिँ हामीले बुझाउनु पर्ने आवश्यक छ, जुन कुराहरू अझै पनि बुझाउनमै समस्या छ, जसले गर्दाखेरि जति प्रयासहरू हुन खोजेका छन् त्यो पूर्ण छैन। दोस्रो कुरा, हामीले काम गर्ने, पहिलो त मैले भनिहालेँ, दृष्टिकोणमा नै हामीले काम गर्नुपर्नेछ। दोस्रो कुरा, हामीले डेभलपमेन्टको फ्रेमवर्कलाई कसरी लैजान्छौँ, हेल्थ सिस्टम स्ट्रेन्थनिङको प्रोग्रामलाई कसरी लैजान्छौँ, हामीले खालि सेवा प्रवाह मात्र लैजान्छौँ कि त्यहाँ अवेरनेसको कुराहरूलाई पनि जोड्छौँ कि हामीले बनाउने इन्फ्रास्ट्रक्चरहरू कुन हिसाबमा बनाउँछौँ, त्यो भनौँ न यो युनिभर्सल डिजाइन प्रिन्सिपल अथवा पहुँचयोग्यताको न्यूनतम मापदण्ड पूरा हुने गरेर संरचना बनाउँछ कि बनाउँदैन। तेस्रो कुरा, त्यो नीति निर्माण तहमा, योजना अनि विकास प्रक्रियामा अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता कति छ त, उहाँले खोजे अनुसारका, उहाँले चाहे अनुसारको विकास त्यहाँ पुग्न सकेको छ कि छैन, त्यो कुरा हुन्छ। त्यसपछि जति पनि सेवा प्रदायकहरू छन्, त्यो सेवा प्रदायक विकास गर्ने तालिम कार्यक्रम होला, हाम्रा युनिभर्सिटीका पाठ्यक्रमहरू होला, हाम्रो विद्यालयको पाठ्यक्रममा अपाङ्गताका विषयवस्तुहरू कति समेटेको छ? अहिले खोज्दाखेरि त छैन नि त। अपाङ्गता पढ्नका लागि कि त स्पेसल निड एजुकेसन भन्ने विषय पढ्न जानुपर्छ, कि त सोसियोलोजीको कि एक दुईवटा पाठ्यक्रम पढ्नुपर्छ। त्योभन्दा बाहेक हाम्रो अपाङ्गताका विषयवस्तुहरू कहीँ पनि छैन। इभन स्वास्थ्य संस्थाका तालिम कार्यक्रमहरूमा पनि बल्ल अहिले एउटा किशोर किशोरी प्रजनन स्वास्थ्य तालिम सामग्रीमा अपाङ्गताको एउटा खण्ड समेटिएको छ, त्यो बाहेक अरू अन्यत्रमा छैन। खालि स्वास्थ्यमा एउटा यो पुनर्स्थापना सेवा दिने कुरा मात्रै जोडेको छ। त्यसले गर्दाखेरि यो सोचमा, यो संरचनाहरूलाई पहुँचित बनाउने कुरामा, सहभागितामा अभिवृद्धि गर्ने कुरा र अन्तिम महत्त्वपूर्ण कुरा भनेको सञ्चार सूचनामा पहुँचमा चाहिँ काम गर्नुपर्छ। अघि कुरा आयो जुन दोभाषीको कुरा, हामीले यो भन्न मिल्दैन कि व्यवहारिक रूपमा हरेक संस्थामा, हरेक स्वास्थ्य संस्थामा एक एकजनामा सहयोगी दोभाषी हुनुपर्छ भनेर, त्यो व्यवहारिक रूपमा सम्भव नहोला। तर अहिले त डिजिटल प्रविधि छ, एआईको प्रयोग छ, कसरी चाहिँ डिजिटल प्रविधिबाट अथवा चाहिँ मोबाइल टेक्नोलोजीको प्रयोग गरेर, होइन, रिमोट माध्यमबाट चाहिँ अब अहिले एक्ज्याक्टली टेक्निकल भाषामा आइभिआर प्रविधि भन्छ, त्यस्तो प्रविधिहरूको प्रयोग गरेर हामीले साइन ल्याङ्ग्वेज सर्भिसहरू उपलब्ध गर्न सक्छ। सरी, आइभिआर होइन, यो भिडियो रिले सर्भिस VLS कि समथिङ के भन्छ। सो त्यो सर्भिसहरूको प्रयोग गरेर चाहिँ डिस्टेन्समा भए पनि यो साइन ल्याङ्ग्वेज इन्टरप्रेटर चाहिँ राख्न सकिन्छ। त्यस्ता खालको प्रविधिहरू चाहिँ नेपालमा ल्याउनु पर्नेछ। त्यो भयो भने फरक फरक अपाङ्गता भएका व्यक्तिहरूले कसरी व्यवहार गर्ने, हाम्रो परिवारका सदस्यहरूले कसरी सहयोग गर्ने, कसरी सचेतना जगाउने, सङ्घ संस्थाहरूले कसरी क्यापेबल बनाउने, ती कुराहरूमा काम गऱ्यो भने चाहिँ सायद हामीले खोजेको र उल्लेखित अवरोधहरूलाई न्यूनीकरण गर्नलाई सहयोग पुग्छ होला।
हजुर, धेरै धेरै धन्यवाद। हामी सँगै छौँ है अहिलेसम्म सबैजना है। हजुर, धेरै धेरै धन्यवाद। धेरै कुराहरू अलिकति खुल्दै पनि गएको छ, बुझ्दै पनि गएका छौँ। अलि हल्ला पनि हुन सुरु भयो, किनभने यहाँ चाहिँ हाम्रो नेपालको चाहिँ लाइभ क्रिकेट यता स्क्रिनमा देखाउने भएको छ सिफलमा। त्यही भएर कार्यक्रमलाई अलिक छिटो पनि सकाउनु पर्छ होला, तर हाम्रा प्रश्नहरू चाहिँ अझ कति धेरै हुनेछन्। अब म शरद सरले त यो एफवानले गरेको कामहरू त लगभग अलिअलि भनि पनि सक्नुभयो है सर। केही त्यस्तो छुटेको छ भने पनि अलिकति भनिदिनु होला भन्छु म, होइन? एफवानले चाहिँ हामीलाई गरेका प्रयासहरू चाहिँ कस्तो खालको छ अपाङ्गताको क्षेत्रमा, अलिअलि त हजुरले भनि पनि सक्नुभयो। अनि यो सेवालाई चाहिँ प्रभावकारी बनाउन सरकारले, होइन, तथा सेवा प्रदायकहरूको भूमिका चाहिँ कस्तो हुन्छ, कसरी चाहिँ यसलाई चाहिँ अझै हामीले अझै चाहिँ राम्रो, अझै छरितो बनाउन सकिन्छ होला?
सबभन्दा पहिला एफवानले गरेको प्रयासहरूमा मैले पहिले पुनः फेरि म दोहोऱ्याउन चाहन्छु। हामी पनि विषयमा नयाँ नै भएको हुनाले हामी लर्निङ प्रोसेसमा छौँ।
चाहिँ भनिदिनु होला सर,
यति भन्दै भन्दा पनि अब हामीले नीतिगत हिसाबले हाम्रो पोलिसी लेभलमा हामीले चेन्ज गरेका छौँ। फर इक्जाम्पल, हाम्रो परिवार नियोजन सङ्घको केन्द्रीय भने एक्जिक्युटिभ कमिटी बडीमा एकजना अपाङ्गता भएका व्यक्तिहरू चाहिँ राख्ने अनिवार्य हामीले विधान संशोधन गरेका छौँ। पहिलो कुरा, जसमा मिनिङफुल पार्टिसिपेसन होस् र उहाँले चाहिँ प्रोग्रामहरू डिजाइन गर्ने बेलामा, प्रोग्रामहरूको इम्प्लिमेन्ट गर्ने बेलामा उहाँहरूको नि सक्रिय सहभागिता भयो भनेदेखि अझ मिनिङफुल हुन्छ भन्ने हिसाबले हामी एकजना उहाँलाई राखेका छौँ केन्द्रीय समितिमा। त्यस्तै गरेर ब्रान्च लेभलमा ब्रान्च कमिटी भन्ने हुन्छ एनजिओमा, ब्रान्च कमिटी पनि एकजना हामीले डिसेबिलिटी राख्ने भन्ने कुरा हामीले विधान संशोधन गरेको छ, पहिलो कुरा। त्यो भने अलिकति प्र्याक्टिस बढ्छ भन्ने कुरा। दोस्रो कुरा, फ्यामिली प्लानिङले बनाउने नीतिहरू छ हाम्रो। हाम्रो पुरानो एनजिओ भएको हुनाले हामी 18-20 वटा नीति छ, पोलिसीहरू छ। जस्तै वर्क प्लेस पोलिसी भयो, सेक्सुअल हरासमेन्ट पोलिसीहरू भयो, एचआइभी सम्बन्धी पोलिसीहरू भयो, त्यस्तै गरेर चाइल्ड प्रोटेक्सन पोलिसी, यी सबै पोलिसीहरूभित्र अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता समावेशी छ कि छैन भन्ने, सोसियल डिसेबिलिटी इन्क्लुसिभ छ कि छैन भन्ने हामीले पोलिसी रिभ्यू गरेर त्यो पोलिसीभित्र कहाँ कहाँ चेन्ज गर्नुपर्ने कुरा पनि हामी चेन्ज गरिरहेका छौँ र गरि पनि रहेका छौँ हामीले। अब यसै भन्दै गर्दा सबै गऱ्यौँ गऱ्यौँ भन्दा पनि अपाङ्गता नभएका व्यक्तिहरूको सोच, मैले अहिले पनि भन्छु, म रियलाइजेसन गर्नुपर्ने हुन्छ। म पनि अब त्यो अपाङ्गता नभएका व्यक्ति अन्तर्गत पर्ने भएको हुनाले सोचमा परिवर्तन गर्नुपर्ने देखिन्छ। एकजना डिसेबिलिटी भएको व्यक्ति हुनुहुन्छ 13 जना कमिटीमा, 12 जना नन डिसेबिलिटी भएको व्यक्ति हुनुहुन्छ। कहिलेकाहीँ बोल्दाखेरि डिसेबिलिटी भएका व्यक्तिहरू ओझेलमा पर्दो रहेछ उहाँको बोली, होइन? मैले एउटा सानो कुरा मैले उदाहरण दिएको, मैले यो अनि सबै यो थाहा हुनुपर्ने भन्नुपर्ने कुराहरू हो। कतिपय नीतिहरूमा हुन्छ, कार्यक्रममा हुन्छ, व्यवहार कसरी लागू गर्ने भन्ने बारेमा हामीले सबैले व्यवहार परिवर्तन गर्नुपर्ने पनि देखिएको छ। त्यो कुरा पनि फ्यामिली प्लानिङले संवेदनशील भएर हामीले हेरेका छौँ। अब अर्को कुरा सर्भिस डेलिभरीको पाटोमा अब हामीले 5 वर्षमा हामी यति निखार्यौँ कि अब हामी कोही डिसेबिलिटी आउनुभयो भनेदेखि हामी खुसी साथ हामी सर्भिस दिन सक्ने हामी भएका छौँ। त्यसको लागि चाहिँ हजुरहरूले नै गएर एकपल्ट क्लिनिक भिजिट गर्दा हामीलाई फिडब्याक दिनुभयो भने अझ राम्रो हुन्छ। किन हाम्रो डक्टर्सहरू भयो, हाम्रो स्टाफ नर्सहरू भयो, अब हामीले के त्यहाँ बस्ने, अब फ्रन्ट लाइनमा बस्ने, अब फ्रन्ट डेस्कमा बस्ने साथीहरू हुनुभयो, डिसेबिलिटी साथीहरू आउनुभयो भनेदेखि उहाँलाई कसरी सर्भिस दिनुपर्छ भन्ने बारेमा म सानो उदाहरण दिन्छु। अब हामीले त सोसल इन्क्लुजन कुरा गरिन्छ, एक्सेसिबिलिटी कुरा गरिन्छ। ल ठिकै छ, एउटा साथीलाई व्हिलचेयर युजर साथीलाई सर्भिस दिनु पऱ्यो अरे, बस चढेर आउनु पऱ्यो मानिलिउँ, बल्ल बल्ल फ्यामिली प्लानिङ अफिसमा आउनु पऱ्यो, कसले ओह्रालो दिने? अब केटी मान्छेहरूको हरेक चेन्ज चेकअप गर्ने बेलामा बाथरुम जानु अनिवार्य छ। बाथरुम नगइकन गाइनो चेकअपै हुँदैन, होइन? बाथरुम लगिदिने कसले? टोइलेटको एक्सेसिबल छ कि छैन? व्हिलचेयर युजरलाई त्यो टोइलेट जाने एक्सेसिबल छ कि छैन त? टोइलेट साइड साइडमा समात्ने कुरा राखिदिएको छ कि छैन? व्हिलचेयर त्यो बाथरुमको ढोकापछि छिर्छ कि छिर्दैन? यी हिडन इस्युहरू भयो। यो हिडन इस्युबाट चाहिँ हामीले जति भाषण गरे तापनि हामी हिँड्न चिप्लिन्छौँ। हामीले बनायौँ, ऱ्याम्प बनायौँ ठिक छ, टोइलेट बनायौँ ठिक छ, टोइलेटमा व्हिलचेयर छिर्दैन के गर्ने? यो हामीले भोगेको कुरा गऱ्यो। अनि हामीले तुरन्त हामी चौकसै चेन्ज गरेर गाह्रो नै परेर हामी व्हिलचेयर युजर चाहिँ हामीले बनायौँ कि। यस्तो किसिमको चाहिँ अदृश्य खाले अनि ब्यारियरहरू चाहिँ थुप्रै देखेका छौँ। अब हामीले अहिले ठुल्ठुलो कुरा गर्दा पनि यहीँ हामी चिप्लिन्छौँ। त्यो गरिसकेपछि बल्ल काम आउँछ स्वास्थ्य प्रदायकको स्वास्थ्य क्षेत्रमा है। यो त थर्ड लेयरमा पुग्छ, सेवा दिने त मान्छे त्यहाँ आइपुग्नु पर्यो, भित्र लैजानु पर्यो, व्हिलचेयरबाट ओह्रालेर आफ्नो ठाउँमा लानु पर्यो, उहाँले चेक गर्ने बेड छ कि छैन, सानो हो त कदको बेड छ कि छैन यो गर्नु पर्यो। होइन, यी सबै कुराहरूलाई चाहिँ एउटा क्वालिटी अफ केयरको पाटोले के भन्छ भनेदेखि सर्भिस प्रोभाइडर भनेको त्यो अफिसमा काम गर्ने पिउनदेखि लिएर डक्टरदेखि लिएर त्यहाँको हाकिम म्यानेजरसम्मलाई अब quality of care service provider भन्छ हो। सबै प्रोभाइडरको एउटा टिम वर्क भयो भनेदेखि सर्भिस दिन सकिन्छ। मेरो मैले प्र्याक्टिकल कुरा गरेको, मैले भोगेको कुराहरू मैले गरेको होइन। त्यो कुराहरूमा चाहिँ नि हामीले प्रयासरत छौँ। हामीसँग पनि केही कमी कमजोरी हुन सक्ला। हजुरहरूले एकपल्ट कोही व्यक्तिहरूलाई निर सरले भन्नुभयो, रिप्रोडक्टिभ हेल्थ भनेको त ओम टु टोम, तपाईँ खुट्टादेखिको शिरसम्मको व्यक्तिलाई कुनै न कुनै बेलामा आवश्यक पर्ने, कसैलाई नै मलाई रिप्रोडक्टिभ हेल्थ सर्भिस चाहिँदैन, मलाई फ्यामिली प्लानिङ सर्भिस चाहिँदैन भन्ने बेकार छ। जीवनको कुनै कालखण्डमा त्यो सर्भिस त कम्ती कम उहाँले 50 पल्ट लिनुपर्छ बाबा, एकपल्ट मात्र होइन, 50 पल्ट लिनुपर्छ। त्यो लिने सन्दर्भमा चाहिँ नि अब राइट अप्रोच हामी मान्छौँ। त्यो हिसाबले चाहिँ नि हजुरले एकपल्ट गएर सर्भिस लिनु भयो, यो चाहिँ सबैको इस्यु हो, कमन इस्यु भन्नु भयो भनेदेखि हामीलाई पनि सुधार्ने फिडब्याक लिने मौका मिल्नेछ जस्तो लाग्छ है। दुईवटा कुराहरू मैले भने, एउटा पोलिसीमा हामीले चेन्ज गऱ्यौँ, प्रोग्राममा हामीले चेन्ज गऱ्यौँ र सर्भिस डेलिभरीमा पनि हामी अझै सिक्दैछौँ, मैले भन्दैछु अझ सिक्दैछौँ। र हामीले वर्षमा के भने 40 जना गभर्मेन्टका हेल्थ पोस्ट इन्चार्जहरू, स्वास्थ्य संयोजकहरू र स्वास्थ्य कार्यालयका अथवा बागमती प्रदेशका स्वास्थ्य चिफ हाकिम साहबहरूलाई, 13 जना हाकिम साहबहरू हुनुहुन्छ र हस्पिटलहरूको 7वटा हस्पिटल छ, 13 7 20 जना 22 जनाको एउटा मिटिङ हुन्छ उहाँको रिभ्यू मिटिङ। त्यो रिभ्यू मिटिङमा रिफ्रेसमेन्टको पैसा हामी तिर्दिन्छौँ भनेर उहाँलाई 500 रुपियाँ रिफ्रेसमेन्ट छ भने त्यो रिफ्रेसमेन्टको हामी खानिदिन्छौँ, तर हाम्रो कुरा सुन्नुहोस् भनेर डिसेबिलिटी फ्रेन्डली सर्भिस कसरी दिइन्छ भन्ने बारे हामी 2 घन्टाको हामी क्लास लिन्छौँ, बल्ल बल्ल हामी मौका पाउँछौँ। र एनुअल रिभ्यू मिटिङ हुन्छ सरकारको एसआरएचमा काम गर्ने अर्गनाइजेसनमा, त्यो मिटिङमा चाहिँ गएर हामीले कहिले निर सरको अब भनौँ हाम्रो राम सरलाई लिएर जान्छौँ, कहिले डाक्टर वीरेन्द्र लिएर जान्छौँ, उहाँको अति महत्त्वपूर्ण समयलाई पनि, कहिले अब हाम्रो एनडिडब्ल्यूबाट हाम्रो निर्मला म्यामलाई लिएर जान्छौँ, कहिले कसैले लिएर जान्छौँ र हामीभन्दा पनि उहाँहरूलाई के अरे हामी क्लास लिने हामी प्रयत्न गरिरहि नै रहेको छौँ। यो अनगोइङ प्रोसेस हो।
हजुर, धेरै धेरै धन्यवाद सरलाई, मैले यहीँ पनि रोक्न चाहेँ। अब यसमा चाहिँ जो प्रयास भइरहेका छन् होइन, सेवा प्रदायकहरूसम्म पहिला त हामी पुग्नै सक्नु पर्यो भन्ने कुरामा उहाँले कुरा भन्दै गर्दा भन्नुभयो नि त, जस्तो ऱ्याम्पको यस्तो यस्तो कुरा भन्दा मैले के बुझेँ भन्दाखेरि चाहिँ हाम्रो अपाङ्गता 50% बढेको चाहिँ यो इन्भाइरोमेन्टल स्ट्रक्चरले पनि हो कि होइन, वातावरणीय संरचना हाम्रो कस्तो छ। उहाँले भन्दै गर्दा हरेक क्षेत्रमा हरेक शब्दमा मैले आफूले आफूलाई बिचरा फिल गरेँ कि यदि म विलचेयरमा हुन्थेँ, यदि म दृष्टिविहीन थिइनँ म त होइन। सो यसरी गर्दाखेरि उहाँहरूले हामीले हेर्ने दृष्टिकोणमै फरक आयो कि अब त्यो एक्सेसिबल टोइलेट छ भने त विलचेयर युजरलाई उहाँहरूले लगिदिनै पर्दैन, देखाउनै पर्दैन नि त, उहाँहरू त देख्न सक्नुहुन्छ नि त। तर हेर्नु त विलचेयर युजर त्यहाँ जाँदै गर्दा बिचरा बन्नु पऱ्यो कि, जबकि त्यत्रो बाटो उहाँले आफैले स्कुटर चलाएर आउनु भएको छ होइन, तर भित्र गइसकेपछि बिचरा बन्नुभयो। म दृष्टिविहीन छु, गएँ, अब एकजनाले हात समातेर लैजानु पऱ्यो हो, साँच्चीकै सबै गाइनोको चेकअप गर्दाखेरि चाहिँ हामी वासरुम युज गर्नै पर्छ होइन, अनि एकजनाले समातेर लैजानुहुन्छ, हामी त्यहाँनिर कस्तो बिचरा बन्छौँ। तर हामी आफ्नो घरमा अथवा चिनेको ठाउँहरूमा त हामीले आफै पनि गर्न सक्छौँ नि त, तर त्यहाँनिर गएर हामी बिचरा भइदिन्छौँ। अनि हाम्रो अपाङ्गता, हाम्रो चाहिँ केमा चेकअप गर्न आएको भन्नुभन्दा पनि हाम्रो अपाङ्गताको कारण खोजिन थाल्छ कि त्यहाँनिर तपाईँ कहिलेदेखि दृष्टिविहीन हुनुभयो या त विलचेयरमा हुनुहुन्छ, घरमा को को हुनुहुन्छ, सबैजनाको के छ, उहाँहरू पनि यस्तै हो कि म त मलाई फ्यामिली प्लानिङ मैले बच्चा चाहेर यहाँ आएको छु होला होइन, अथवा अरू कुनै सेवा, तर उहाँहरूको सबैभन्दा नि बच्चा सक्नुहुन्छ यो त्यो होइन, उहाँहरूको सक्ने भएरै त आयो होला नि त। बरु हामीसँग सेवा लिइसकेपछि हामीले पनि सेवा शुल्क तिर्न चाहिँ हामी तयार छौँ, छैनौँ र साथीहरू? है छौँ होइन। तर सेवामा चाहिँ हामीले अलिकति बिचरा फिल नगराइयोस्। अब शरद सरले पनि भन्नुभयो नि त, अब चाहिँ राइट बेस अप्रोचतिर जाँदैछ भनिसकेपछि सकारात्मकतातिर हामी जाँदैछौँ। आज हामीसँग सोनिका म्याम हुनुहुन्छ नि त, उहाँ विलचेयरमा आउनु भएको छ। हेर्नुहोस् न, अघि हामीले स्टेजमा ल्याउँदै गर्दा कति अप्ठ्यारो भयो, तर म्यामलाई मैले पहिल्यै भनेको थिएँ कि, किनभने मैले भर्खरै एउटा रेस्टुरेन्ट स्टार्ट गरेको छु, हामी सबैले मिलेर अर्गनाइजेसन स्टार्ट गरेका छौँ, सबै कुरा हामीले चाहे जस्तो हामी मैत्री त छैन होइन, एक्सेसिबल छैन, तर म्याम हजुरको कुरा सुनिनुपर्छ है, तर हजुरले भने जस्तो बाथरुमको व्यवस्था चाहिँ छैन है भन्दा होइन ठिक छ, मैले मेरो कुरा सुनाउन पाएँ भने पनि चाहिँ मैले चाहिँ दुईजना मान्छेसँग एक्स्ट्रा पुऱ्याउन सकेँ भने पनि यो पनि मेरो अचिभमेन्ट हो भनेर सोनिका म्याम यहाँ हुनुहुन्छ नि त। अब उहाँले मेरो लागि एक्सेसिबल छैन भनेर यहाँनिर होइन बोल्ने कि हामीले जुन विषयमा चाहिँ अहिले हामीले बहस गरिरहेका छौँ यसमा बोल्ने, किनभने हामीले सकारात्मक सोचेर चाहिँ यहाँ हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ नि त होइन। अहिले सबै कुराहरू ऱ्याम्पदेखि लिएर हरेक कुराहरू बनाउनमा हामी समर्थ छैनौँ, तर त्यो नहुँदै गर्दैमा सधैँभरि दृष्टिविहीनहरूको मात्रै कुरा सुनिने त होइन नि त।
त्यही भएर आज हामीसँग सोनिका म्याम हुनुहुन्छ। म्यामलाई धेरै धन्यवाद भन्दै अब हामी अलिअलि अन्त्यमा पनि आउन लागिसकेका छौँ। म सोनिका म्यामलाई अब यसमा के भन्न सोध्न चाहेँ भन्दा, यौन तथा प्रजनन स्वास्थ्य अधिकार सुनिश्चितताको लागि चाहिँ अबको प्राथमिक रणनीति के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्यही त, अब ठिक छ। अब यो प्राथमिक रणनीतिका कुराहरू गर्दाखेरि जस्तो अब पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको कुरा गर्छु मैले, होइन, सुरुमा। जस्तो अपाङ्गता भएको महिला, पूर्ण र अति अशक्त अपाङ्गता भनेको, अति अशक्त पूर्ण अपाङ्गता भनेको भन्नाले केही पनि नचल्ने, आफ्नो लागि चाहिँ आफ्नो काम केही पनि नगरेर चाहिँ 24 घन्टा चाहिँ सेवा दिनुपर्ने अपाङ्गता भएको व्यक्ति हो चाहिँ पूर्ण अपाङ्गता भएको व्यक्ति हो, होइन, महिलाहरू। जस्तो उहाँहरूको लागि चाहिँ अब जस्तो उहाँहरूले चाहिँ प्रजनन स्वास्थ्यको कुराहरू आफूलाई आफ्नो राइट्स बेसमा चाहिँ जस्तो अब के अरे भन्नाले एउटा आफू पनि अब रणनीतिक योजना जस्तो भने अब बिमाको कुराहरूलाई चाहिँ अलिक अझै धेरै फोकस गर्नुपर्छ होला। बिमाले चाहिँ अलिकति हुन्छ नि, अब हाम्रो स्वास्थ्यको कुराहरूमा अलि धेरै महँगो हुन्छ हामी, त्यसले गर्दाखेरि चाहिँ बिमालाई चाहिँ अलिकति 1 लाखको जुन अब छ नि, त्यसलाई चाहिँ अलिकति अब गभर्मेन्टबाट नि अलिकति त्यो पोलिसीहरूलाई चाहिँ चेन्ज अलिकति थप्नुपर्छ होला जस्तो लाग्छ। त्यही अनुसार भयो भने चाहिँ हामी त्यत्तिकैमा पनि हामी महँगा छौँ। त्यही माथि प्रजननको कुरा, प्रजनन स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ अझै धेरै धेरै खालको हामी अझै धेरै महँगा हुन सक्छौँ। त्यसले गर्दा चाहिँ सरकारले नि बिमाको कुराहरूलाई गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिलाई अलिकति धेरै गर्ने हो कि होइन निर सर, कि के हो? त्यो भयो भनेपछि अनि उहाँहरूलाई चाहिँ कस्तो भयो, प्रजनन स्वास्थ्यको कुराहरूमा जस्तो भयो, सिभियर अपाङ्गता भएको व्यक्ति एउटा साथी मिल्यो, उहाँहरूको मन मिल्यो, एउटा बिहे गर्ने कुराहरू भयो भनेदेखि चाहिँ अब उहाँहरूको भनौँ न एउटा बच्चा भयो भनेदेखि उहाँले स्वास्थ्यमा उहाँले पनि अब त्यो बच्चालाई स्वास्थ्यको कुराहरू फ्रीमा गर्ने कुराहरूदेखि लिएर चाहिँ उसको शिक्षाको कुरामा पनि उसको बच्चालाई चाहिँ सेक्युरिटी दियो, त्यो खालको चाहिँ गभर्मेन्टले त्यो खालको कुराहरू गराइदियो भने चाहिँ अलिकति इम्पावर हुनुहुन्छ होला। किन अपाङ्गता भएको व्यक्ति एक्लै त्यत्तिकै जीवन भन्नाले मानवताको हिसाबमा चाहिँ यत्तिकै बस्नुपर्छ भन्ने कुराहरू छैन। उहाँहरूको मन मिल्यो, राम्रो भयो भने चाहिँ त्यो खालको कुराहरू चाहिँ उहाँको आत्मसम्मानपूर्ण जीवन र आफ्नो पारिवारिक जीवनलाई चाहिँ खुसी राख्नको लागि चाहिँ त्यो कुराहरू पनि हुनसक्छ। त्यसले गर्दा उहाँहरूको आफू पनि स्वस्थ रहनु, धेरै कुराहरू गर्नलाई अलिक महँगो छ। त्यसले गर्दा अलिकति गभर्मेन्टले पनि नगर अस्पतालदेखि नगरपालिकामा अलिक त्यही अनुसारको त्यो जुन उहाँहरू भनौँ न बनेको हुन्छ नि विधि विधानहरूमा चाहिँ स्वास्थ्यको कुराहरूमा चाहिँ अलिकति फोकस गरेर अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ यो कुराहरू चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्ने रणनीतिहरूको कुराहरू र अनि अब प्रादेशिक कुरामा पनि त्यही अनुसारको रणनीति गरेर र केन्द्रीय लेभलमा पनि स्वास्थ्य लेभलको कुराहरूमा पनि त्यही अनुसारको रणनीति भयो भने चाहिँ हामी पूर्ण अपाङ्गता भएको व्यक्तिले चाहिँ सम्मान, आत्मसम्मानका साथ आफ्नो प्रजनन शिक्षा स्वास्थ्य सम्बन्धी कुराहरूमा चाहिँ एकदम हुन्छ नि इम्पावर भएर चाहिँ हामी अरू व्यक्ति सरह चाहिँ जीवन बिताउन चाहिँ सक्छौँ होला जस्तो लाग्छ मलाई।
धेरै धन्यवाद। मैले यसलाई चाहिँ कसरी बुझेँ भन्दाखेरि अपाङ्गता भएको व्यक्ति हो भन्दैमा सेवा सुविधा सबैले लिनैपर्छ भन्ने छैन। तपाईँ हामी जो आफैले चाहिँ अफोर्ड गर्न सक्छौँ होइन, उहाँहरूले चाहिँ हामीले चाहिँ हाम्रो सेवा शुल्क हामीले नै पनि तिर्दा हुन्छ होला होइन। जसले सक्नुहुन्न उहाँहरूका लागि चाहिँ होइन केही यस्तो, किनभने सबैजना अपाङ्गता भएका व्यक्तिहरू चाहिँ एकदमै बिचरै पनि हुँदैनन् र सबैजना खतरनाक पनि हुँदैनन्। त्यो चाहिँ अपाङ्गता भएका नभएका सबै क्षेत्रमा पर्छ नि त। सो सक्नेहरू सबैले चाहिँ होइन आफूले चाहिँ लिएको सुविधामा हामीले के कन्ट्रिब्युट गर्न सक्छौँ हामीले पनि गरौँ र नसक्नेका लागि चाहिँ सरकारबाट पनि एउटा त्यस्तो नीति बनाइयोस् जसले गर्दाखेरि चाहिँ आफू अपाङ्गता छु भन्दैमा बिचरै बनेर बस्न नपरोस् होइन, सरकारी सेवाहरूमा चाहिँ अवरोध नहोस्। यही नै भन्न खोज्नुभयो नि सविता, सोनिका है, मैले चाहिँ यसरी बुझेँ है।
म्याम? हजुर, हजुर, हो।
अब यहाँ आएका तपाईँ हामी सबैजनाले पैसै तिर्दैनौँ भन्नु पनि राम्रो होइन र तिर्नुपर्छ भन्ने पनि राम्रो होइन, किनभने कसको अवस्था कस्तो छ यसमा चाहिँ अपाङ्गताले भन्दा पनि अवस्थाले चाहिँ नीति के अरे निर्धारण गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, हो, सही हो, सही हो। मैले पनि किनभने त्यही त, सब सक्षम अपाङ्गता भएको व्यक्तिलाई सक्ने कुरा सेवा त हामीले गरि नै हाल्छौँ।
हजुर।
यदि त्यो खालको हाम्रो साथीहरू भनौँ न कोही त्यस्तो खालको
हुनुहुन्छ भने उहाँहरू चाहिँ वञ्चित हुनु भएन।
वञ्चित हुनु चाहिँ भएन यो कुराले गर्दा भन्ने कुरा गर्न खोजेँ होला।
एकदमै धेरै धन्यवाद। अब म निर सरमा, अब चाहिँ अलि अन्त्यमै आइसक्यौँ पनि हामी होइन। अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्राप्तिका लागि चाहिँ अबको बाटो के हुनुपर्छ सर? यसैसँग जोडिएकै क्वेसन जस्तो भयो। यहाँ चाहिँ उहाँले नभनेका कुरालाई चाहिँ अलिकति हाइलाइट गरेर भनिदिनु होला।
हुन्छ।
यसका लागि सबैभन्दा फर्स्टमा हामीले अघिदेखि कुरा गरेको दृष्टिकोणजन्य अवरोध हटाउनलाई नै फर्स्टमा काम गर्नुपर्छ। त्यो परिवारका सदस्यहरूको दृष्टिकोण होला, समुदायको दृष्टिकोण होला, सेवा प्रदायकको दृष्टिकोण होला, नीति निर्माताको दृष्टिकोण होला, त्यसका लागि काम गर्नुपर्छ। त्यसका लागि परिवारका सदस्यहरूलाई पनि सचेतना गर्ने, उहाँहरूलाई पनि यो यौन तथा प्रजनन स्वास्थ्यका सवालहरूको बारेमा बुझाउने, कसरी सहयोग दिन सकिन्छ अधिकारमुखी अवधारणा अन्तर्गत त्यो कुराहरूमा बुझाउनुपर्छ। समुदायमा एउटा जनचेतनामूलक कार्यक्रमहरू गरेर उहाँहरूको धारणालाई सकारात्मक बनाउन सक्छौँ। सेवा प्रदायकहरूको नियमित रूपमा क्षमता अभिवृद्धि गराउने कुरा भयो, उहाँहरूका तालिमहरूमा होला, उहाँहरूले पढ्ने करिकुलमहरू होला, पाठ्य वस्तुहरूमा चाहिँ विषयवस्तुहरूमा अपाङ्गता समावेशी गरेको विषयवस्तु राखेर उहाँहरूलाई उहाँहरूको दृष्टिकोण बदल्न सक्छ भने नीति निर्मातालाई पनि अर्थपूर्ण अपाङ्गता भएका व्यक्तिहरूको अर्थपूर्ण सहभागिता चाहिँ सुनिश्चित गराएर उहाँहरूको सोच, दृष्टिकोण, धारणालाई सकारात्मक बनाउन सक्छौँ। दोस्रो कुरा, हामीले पहुँचमा सुधारको लागि काम गर्नुपर्छ। त्यो पहुँचमा सुधार भनेको जति पनि स्वास्थ्य संरचनाहरू बनाउँछौँ, अहिले हामी स्वास्थ्यको कुरा गरिरहेका छौँ, त्यो स्वास्थ्य संरचनाहरूलाई पहुँच पुर्याउनु पर्यो। त्यो चाहिँ एउटा इन्फ्रास्ट्रक्चरली अथवा भौतिक संरचनाको हिसाबले काम गर्नु पर्यो। दोस्रो कुरा, पहुँचको कुरा गर्दाखेरि त्यहाँ डिजिटल पहुँचको पनि कुरा गर्छौँ हामीले। जति पनि अहिले टेलिकाउन्सिलिङको कुराहरू आइरहेको छ, डिजिटल सर्भिसका कुराहरू आइरहेका छन्, अनलाइन टिकटिङ गर्ने कुराहरू आइरहेका छन्, होइन? सो त्यो रिमोट सर्भिसहरूलाई, त्यो टेलिहेल्थ सर्भिसहरूलाई कसरी पहुँचित बनाउने, अनलाइन काउन्सिलिङ सेवाहरूलाई कसरी पहुँचित बनाउने, त्यसमा काम गर्नुपर्छ। तेस्रो कुरा, त्यो पहुँचमा भनेको आफ्ना समस्याहरूलाई सजिलोसँग राख्ने वातावरण कसरी गर्ने त, त्यो स्वास्थ्य सेवा प्रदायकहरूलाई होला, त्यो नीति निर्माताहरूलाई कसरी उहाँहरूले आफ्ना कुराहरू त्यहाँ सम्बन्धित निकायसम्म पुर्याउन सकिन्छ, त्यसका लागि काम गर्नुपर्छ। तेस्रो पक्ष पार्टिसिपेसनको कुरा हामीले गर्नु पर्यो। पार्टिसिपेसन अघि मैले भने, त्यो निर्णायक तहमादेखि लिएर त्यो कार्यक्रम कार्यान्वयन गर्नेदेखि लिएर अघि हामीले जुन स्वास्थ्य रणनीतिका कुराहरू गऱ्यौँ, त्यो सबै कुराहरूमा अपाङ्ग व्यक्तिहरूलाई चाहिँ उहाँहरूसँग जोडेर काम गर्नुपर्छ। उहाँहरूका लागि होइन, उहाँहरूलाई त्यो दयामुखी होइन कि उहाँहरू सँगसँगै काम गर्नुपर्छ। र चौथो कुरा अघि मैले फेरि म दोहोऱ्याउँछु, सूचनामा पहुँचको कुरा। त्यहाँ चाहिँ हामीले बनाउने सूचनाहरू होला, हामीले प्रवाह गर्ने सूचनाहरू होला, किनभने हरेक बेलामा नयाँ नयाँ प्रमुख महामारी आउँछ। अब अहिले निपा भाइरस अथवा समथिङ के भाइरसको कुराहरू आइरहेछ, कहिले कोभिडको कुरा आउँछ, भोलि कहिले काहीँ होइन कुनै बेलामा एचआइभीको महामारी, एड्सको महामारी थियो। त्यो विभिन्न समयमा विभिन्न खालका सङ्क्रमणहरू फैलिराखेका हुन्छन्, होइन? विभिन्न खालका अब सरकारले अहिले जुन एचपिभी भ्याक्सिनको चाहिँ क्याम्पेनहरू चलाइरहेछ, यी यस्ता खालका सूचनाहरू अपाङ्गता भएका व्यक्तिहरूले कसरी थाहा पाउने, अथवा सूचना थाहा पाउने मात्र होइन, सूचना पाइसकेपछि त्यसलाई उपयोग गर्न चाहिँ सम्बन्धित ठाउँमा कसरी पुग्ने, त्यो सम्मको वातावरण काम गर्नुपर्छ। नीतिगत धेरै राम्रो प्रयासहरू छ, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अहिले सबै जिम्मेवारी स्थानीय सरकारमा पुगिरहँदाखेरि स्थानीय सरकारलाई हामीले कसरी जिम्मेवार बनाउने त्योतर्फ काम गर्न आवश्यक छ। हाम्रा विद्यालय विश्वविद्यालयका शिक्षक प्राध्यापक उहाँहरूलाई अझै पनि अपाङ्गता विषयवस्तुहरू कसरी पाठ्य कक्षा कोठाको छलफलमा ल्याउने त्यो कुराहरूमा उहाँहरूलाई सुशिक्षित गराउनु पर्नेछ। हाम्रा सोसियोलोग लगायतका विभिन्न प्र्याक्टिकल अध्ययन गरिरहेका नौजवान युवाहरू हुनुहुन्छ, उहाँहरूलाई अपाङ्गता मुद्दाहरूलाई कसरी बुझाउने र उहाँहरूले गर्ने क्याम्पेन, उहाँहरूले गर्ने प्रोजेक्टहरूमा चाहिँ अपाङ्गता समावेशीकरणको मुद्दाहरू, उहाँहरूले गर्ने थेसिस, उहाँहरूले गर्ने रिसर्चहरूमा यी अपाङ्गता समावेशीकरणलाई जोडेर कसरी चाहिँ अध्ययन अनुसन्धान गर्न सकिन्छ, जसले गर्दाखेरि एभिडेन्स जेनेरेट गर्न सहयोग पुग्न सकिन्छ, त्यस्ता कुरामा उहाँहरूलाई इन्गेज गराउनुपर्छ। आज पनि धेरै साथीहरू म देखिरहेको छु, हजुरहरूले पनि यस्ता कार्यक्रमहरूबाट आफ्नो सिकेका अनुभवहरूलाई व्यावहारिक मात्रै नभइकन भोलि करियरमा आफूले जाँदाखेरि यी यस्ता रिफरेन्सहरू चाहिँ लिन सक्नुभयो भने सायद त्यसले चाहिँ हामीले खोजेको समुन्नत समाज निर्माणको लागि सहयोग हुन सक्छ होला।
हजुर, धेरै धन्यवाद। निर सरले मलाई पनि अझै सजिलो बनाइदिनु भयो। कसरी ताली बजाउन खोज्दै हुनुहुन्थ्यो जस्तो, बजाउँदा हुन्छ नि। सो जस्तो आज पनि हामीसँग विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ मदन भण्डारी कलेजबाट। हामीले हरेक कार्यक्रममा चाहिँ एउटा कलेजबाट चाहिँ एटलिस्ट चार पाँचजना चाहिँ बोलाउँछौँ अनि उहाँहरूलाई चाहिँ अपाङ्गताको विषयमा कुरा भइरहेको छ भन्ने लागिरहेको होला। तर तपाईँहरूलाई मैले के चाहिँ स्पष्ट गर्न चाहेँ भन्दा सबैभन्दा पहिले चाहिँ हामी सबैजना मान्छे हो नि त। त्यसपछि चाहिँ म महिला, तपाईँ पुरुष अथवा हामी अरू केही होइन, के अरे LGBTIQ+ होइन, हामी जे पनि हुन सक्छौँ होइन। त्यो भनेको चाहिँ हाम्रो हामी पछि आउने जोडिने कुरा भयो कि। त्यही भएर हामीलाई अहिले सरले तपाईँलाई लिएर आउनु भएको छ, अमरध्वज सरले। सरले पनि यो विषयमा चाहिँ अझै ओपनली कुरा गर्नु पनि हुन्छ होला। मैले चाहिँ मदन भण्डारी कलेजमा गएर 1 घन्टा क्लास पनि लिने मौका पाएको थिएँ। त्यो मैले क्लास लिएको मध्ये कोही आउनु भएको छ आज? भाइ बहिनीहरू, तपाईँहरू कोही हुनुहुन्थ्यो म मदन भण्डारीमा जाँदाखेरि? हुनुहुन्न थियो है। सो आज नयाँ आउनु भएको छ भनिसकेपछि चाहिँ अर्को पाँचजनाले थाहा पाउनु भयो नि त। मलाई चाहिँ यस्तो कुरामा एकदमै खुसी लाग्यो। कार्यक्रममा चाहिँ विभिन्न कलेजबाट बोलाउँछौँ। धेरै धन्यवाद छ हाम्रो मदन भण्डारी कलेजबाट आउनुभएको सबैजनालाई है, मेरो निम्तो स्वीकारेर आउनुभयो।
तपाईँहरूले गर्दा नै पनि हाम्रो कार्यक्रम सफल हुन्छ, तपाईँहरू सबैजना नभएको भए भन्दै अब हामी साँच्चीकै अन्तिममा चाहिँ म यति सानो, एकदमै सानोमा भनिदिनु होला शरद सर। अब हजुरले एफपानले गरेका कामहरू पनि भन्नुभयो होइन, सकारात्मक नकारात्मक गर्नुपर्ने कुराहरू पनि भन्नुभयो। हजुर आफैले पनि यो क्षेत्रमा काम गरिरहनु भएको छ, आफै भन्नुभयो नि त 13 जनामा एकजना डिजेबिलिटीको कहिलेकाहीँ आवाज साँच्चीकै स्याडोमा पर्न सक्छ कि, त्यो ठिक छ। तर हजुरको आफ्नो व्यक्तिगत प्रतिबद्धता चाहिँ के छ यसमा? हजुरले आफ्नो तर्फबाट चाहिँ के गर्न सक्नुहुन्छ? अबको प्रयास अहिलेसम्म के गर्नुभयो त्यो त एउटा पाटो भयो होइन। हजुरको आफ्नो व्यक्तिगत प्रतिबद्धताले पनि हामीलाई एकदमै ठुलो, हामीलाई चाहिँ ठुलो सपोर्ट हुनसक्छ नि त, किनभने यति बुझ्नु भएको छ तपाईँले, तपाईँबाट केही भयो भने पनि होइन। सो आफ्नो चाहिँ अलिकति प्रतिबद्धता चाहेको लागि नै मैले यो चाहिँ सानो एकदम छोटोमा।
प्रतिबद्धता भन्दा पनि म अहिले तपाईँ इन्स्टिट्युसन भएको हुनाले फ्यामिली प्लानिङको पनि प्रतिबद्धतालाई मैले इन्टरलिङ्क गर्न चाहन्छु। मेरो प्रतिबद्धता चाहिँ के छ भन्दाखेरि हामी सबै अपाङ्गता भएका व्यक्तिहरू हौँ। आज हामी अपाङ्गता छैनौँ, हाम्रो उमेर बढ्दै गइसकेपछि हामी कुनै न कुनै हिसाबले सिभियर डिसेबिलिटी नभए पनि एउटा किसिमको सामान्यतया डिसेबिलिटी हुन्छ। फर इक्जाम्पल मलाई चस्मा लाउनु पर्दैन थियो, आज 5-7 वर्ष अगाडि मैले चस्मा लाउनु पऱ्यो त मैले के हेर्नु पऱ्यो भनेदेखि यो किसिम यो पनि म पनि एउटा डिसेबिलिटी हो नि त। म चस्मा बेगर त म के पनि गर्न सक्दिनँ, कहीँ गएँ एटेन्डेन्स गर्नु दिनुभयो भनेदेखि म त चस्मा खोज्नुपर्ने हुन्छ अथवा कसैले लेखिदियो भन्नुपर्ने अवस्था हुन्छ। यो कुरालाई इन्टरनलाइज गरेर हामी अगाडि बढ्नुपर्छ। यसको लागि के गर्नु पर्यो भन्दाखेरि हामी सबभन्दा पहिला त हामीले इन्स्टिट्युसनल ब्यारियरहरू के के छन् त्यसलाई हामीले क्रमिक रूपमा घटाउनु पर्यो। अब हामीले हाम्रो आफ्नो एटिट्युड भन्दा पनि अब यो इन्फ्रास्ट्रक्चर कुराहरू हामी अघि गरिहाल्यौँ, हाम्रो आफ्नो व्यवहार परिवर्तन गर्ने कुराहरू हामीले गऱ्यौँ। तथापि अब हामीले यसलाई मेन स्ट्रिम बनाएर हामी ट्रान्सफर्मेटिभ अप्रोचमा हामी जानु पऱ्यो। हिजोसम्म हामी के थियौँ, स्टेरियोटाइपको थियौँ, डिसेबिलिटी र नन डिसेबिलिटीको हामी स्टेरियोटाइपको हामी सोचाइ थियो हाम्रो। अब हाम्रो सोचाइ के हुनु पऱ्यो भने ट्रान्सफर्मेटिभ हुनु पऱ्यो। ए बाबा डिसेबिलिटी भनेको त कुनै उहाँले चाहिँ कुनै एउटा पहिला पहिला के भनिन्थ्यो सामान्य कुरा यो डिसेबिलिटी रोग हो, डिसेबिलिटी अशक्तता हो, डिसेबिलिटी भने भगवान्ले दिएको कुनै के पूर्वजन्मको कुनै के के भन्ने कुराहरू थिए। अब यो सोच अहिले पनि छ, यसलाई हामीले बदल्न के भने ट्रान्सफर्मेटिभ हिसाबले जानु पऱ्यो। डिसेबिलिटी एउटा अवरोध मात्रै रहेछ, यो अवरोधलाई हामी पन्छाउन सकिन्छ है, पन्छाउनु पर्छ, पन्छाउन सकिन्छ र पन्छाउनै पर्छ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत सोच छ। साथै अब यही सन्दर्भमा हजुरले भनेको कुरामा चाहिँ एक दुईवटा कुराहरू के दिन्छ भने हामीले स्वास्थ्य सेवाले यति नीतिहरू बनाइदियो कि यति धेरै नीति बनाइदियो, मलाई जहाँसम्म लाग्छ त्यो नीतिहरूको 25% मात्रै हामीले युज गर्न सके पनि ठुलो कुराहरू हुन्छ। फर इक्जाम्पल सुरक्षित गर्भपतन ऐन एक्टको धारा 8 कतिमा छ, सम्पूर्ण प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरू, एउटा इन्फर्टिलिटीको कुराहरू भयो, बाँझोपनको कुरा भयो, एसटिआई एचआइभी सबै कुराहरू स्वास्थ्य सेवा फ्रीमा पाउनुपर्छ भन्ने छ। अब मैले 6 जना कपालहरू मैले काम गर्दै 6 जना कपालहरूले बच्चा नपाउने हुनुभयो, सबफर्टिलिटी भयो उहाँहरूलाई। हामीले आइडेन्टिफाई गऱ्यौँ, उहाँलाई आइभिएफ जानुपर्छ भनेर। तर ब्याड लकको कुरा मैले उहाँलाई न उहाँले पैसा तिर्न सक्नुभयो न परिवार नियन्त्रण सङ्घले उहाँलाई आइभिएफ सेवा दिन सक्यो। यदि नीतिमा लेखिएको छ तर उहाँले सेवा लिनु पाउनु भएन। म प्राइभेसी मेन्टेन गर्नुपर्ने भएर मैले व्यक्तिको नाम भन्न मिल्दैन। हेर्नुहोस्, मसँग अहिले पनि ट्रान्सलेट भएको छ, अहिले पनि काउन्सिलिङ भइरहेको छ। यदि फ्यामिली प्लानिङले आइभिएफ खोलेको थियो, हाम्रो आइभिएफ सक्सेस हुन्थ्यो भनेदेखि हामीले खोल्यौँ, सक्सेस भएन हामी बन्द गर्थ्यौँ। किनभने आइभिएफ भनेको धेरै पैसा लाग्ने संस्था ठाउँ हो। यदि हजुरले पैसा तिरेको 7-8 लाख रुपियाँ खर्च भएर अनि त्यो फर्टिलाइज हुन सकेन भनेदेखि त त्यो व्यर्थमा गयो त्यो पैसा त घाटा। फ्यामिली प्लानिङ हुने बित्तिकै एक वर्ष ट्रायल गर्ने बित्तिकै यो हाम्रो काबुभन्दा बाहिरको विषय रहेछ भनेर हामी काम गर्न छोड्यौँ। र त्यो विषयमा 3 जनालाई हामी इनरोलमेन्ट गऱ्यौँ, डिसेबिलिटी भएको व्यक्तिहरू। दुःखको कुरा हामी सेवा दिन सकेनौँ, बाहिर जाने पैसा धेरै खर्च हुने भयो, त उहाँ सेवा पाउनु भएन। मैले यस्तो कुराहरू चाहिँ अब हामीले चेन्ज ल्याउनु पर्छ, स्वास्थ्य संस्थाले पनि चेन्ज ल्याउनु पर्छ, हामीले पनि चेन्ज ल्याउनु पर्छ। र अहिले सरकारले खोलेको आइभिएफ छ नि त, त्यहाँ पनि निःशुल्क हुनुपर्ने, तर भएन कि। त फर इक्जाम्पल टिचिङ हस्पिटलमा आइभिएफ सेन्टर छ, त्यो टिचिङ हस्पिटल गभर्मेन्टको हो नि त, त्यहाँ पनि उहाँ त्यसले पैसा तिर्न नसक्नु भएको हुनाले सेवाबाट वञ्चित हुनु पर्यो। तर स्वास्थ्य सेवा पाउनुपर्ने हाम्रो नैसर्गिक अधिकार हो, त्यसलाई हामीले फन्डामेन्टल राइटको रूपले हामीले लिएको छौँ, त्यो हाम्रो मानव अधिकारको रूपले लिएको छौँ। हामी बाहिर भाषण गर्ने बेलामा फन्डामेन्टल राइट सबैले निःशुल्क भन्छौँ, तर जसले सेवा पाउनु भएको छैन त्यो सेवाबाट वञ्चितै हुनुहुन्छ अहिलेसम्म पनि। त्यस्ता किसिमको सेवाबाट चाहिँ वञ्चित हुनु हुँदैन भन्ने एउटा कुराहरू मैले राखेको छ। अर्को कुरा निर सरले भन्नुभएको हिसाबले हामीले हाम्रो मोबाइलबाट, हामीले आफ्नै कार्यालयको फोनबाट हटलाइन काउन्सिलिङको व्यवस्था गर्नु पऱ्यो, जसले गर्दाखेरि उहाँ त्यहाँसम्म आउनु नपरोस्। यो सामान्य कुराबाट हुने कुराहरू पनि स्वास्थ्य संस्थासँग धौडनु नपरोस्। त्यो हटलाइन सेवा चाहिँ नि यत्रतत्र चाहिँ यसको चाहिँ नि अब भनौँ न, हामीले प्रचार प्रसार गर्नु पऱ्यो, सूचनाहरू प्रवाह गर्नु पऱ्यो, एक्सेसिबिलिटी हुनु पऱ्यो। त्यति गर्दा पनि हुन्छ। र मैले चाहिँ नि हाम्रो मोबाइल नम्बरहरू जहाँ हामीले काम गरेका छौँ, म्यामले भन्नुभएको हिसाबले हामीले के गर्ने भन्दा जहाँ मैले काम गर्छु, जहाँ मैले चाहिँ क्लासहरू लिन्छु, त्यो लिएको ठाउँमा चाहिँ हाम्रो मोबाइल नम्बर दिन्छ। हजुरले जतिखेर आवश्यक पर्छ त्यतिखेर चाहिँ हामी फोन उठाउँछौँ र मेरो कार्यालयको फोन नम्बर यो हो, हाम्रो फोन नम्बर यो भनेर हामीले दिने गरेका छौँ। यो पनि एक किसिमको काउन्सिलिङ हो जस्तो मलाई लाग्छ म्याम। छोटकरीमा मैले भन्दाखेरि चाहिँ यति नै हो। धेरै कुराहरू गरेर के गर्नु फेरि पुऱ्याउन सकिँदैन। हजुर अगाडि मैले बोल्दाखेरि बोल्दा मैले निरर्थक कुराहरू बोल्न पनि राम्रो भएन भन्ने
एकदमै धेरै धन्यवाद छ सर। यो भनेको चाहिँ हामीले प्रतिबद्धताहरू धेरै लिन नसक्नुको कारण चाहिँ कामै भएको छैन। अब अहिले नै मैले प्रतिबद्धता दिनुभन्दा पनि हाम्रो यो यो कुरामा चाहिँ परिवर्तन आउनुपर्छ भन्नुभएको छ, होइन? अब सेवा लिने कुरामा एउटा अपाङ्गतासँग जोडिएर चाहिँ उहाँले लिन सक्नु भएन भन्ने कुरा हुन्छ। कति चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि आइभीएफको सेवाहरू चाहिरहेको हुन्छ र उहाँहरूले नसकेको हुन्छ, होइन? त्यो कुराहरू चाहिँ अलिकति हामीले सोच्नै पर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यति भन्दै यसको विषयमा त जति कुरा गरे पनि सकिँदैन, तर पनि हामी चाहिँ अब चाहिँ यता फ्लोरतिर, तपाईँहरू कसैको प्रश्न छ फ्लोरबाट? सदीक्षा, त्यो माइक्रोफोनमा हेल्प गरिदिनु पर्यो है। कसैलाई छ प्रश्न?
धन्यवाद। मेरो नाम चाहिँ मुकेश, म चाहिँ मदन भण्डारी मेमोरियल कलेजबाट आएको। आज यो तपाईँहरूको कार्यक्रम सुनिरहँदाखेरि मैले यस्तो खालको चाहिँ सुनेको थिइनँ। मैले आजभन्दा 4-5 वर्ष अगाडि निर्मला दिदीको चाहिँ इन्टरभ्यू हेरेको थिएँ कि विजय कुमार पाण्डेले लिनुभएको मेरो जिन्दगी मेरो विश्वासमा।
हाम्रो निर्मला दिदी अगाडि
निर्मला हो, मैले देखेँ, उहाँलाई चिनेँ मैले, होइन, मैले त्यतिखेर देखाएको थिएँ। अनि त्यति खासै मैले साक्षात्कार हिसाबले त्यस्तो वरिपरि साथीहरूसँग पनि संवाद गर्न पाउने अवसर पाएको थिएन। तर आज तपाईँहरूको संवाद सुन्दाखेरि चाहिँ समस्या चाहिँ दृष्टिविहीनहरूमा होइन, दृष्टिकोणमा रहेछ भन्ने चाहिँ एउटा मेरो निष्कर्ष मैले यहाँ निकाल्न सकेँ। यो चाहिँ मेरो एउटा भनौँ न, यो यहाँ 1-1.5 घन्टाको यो कार्यक्रमले चाहिँ मलाई त्यो एउटा प्रभाव चाहिँ पार्न सक्यो। अब मेरो प्रश्न र जिज्ञासा के हो भने अहिले जसरी अब प्रतिनिधि सभाको निर्वाचन छ, तपाईँहरू जस्ता भनौँ न अथवा शारीरिक रूपमा जुन अशक्तता भएका मान्छेहरू निर्वाचनमा कति छन्, होइन, पार्टीहरूले कति प्राथमिकताका साथ उम्मेदवार बनाएको छ अथवा समानुपातिक सूचीमा कति तपाईँहरूलाई माथि राखेको छ, होइन, अथवा त्यसमा चाहिँ तपाईँहरूको रुचि कति छ, होइन? आखिर अन्तिममा गएर त नीति नियम बनाउने भनेको त राजनीतिज्ञहरूले हो नि त, त्यसलाई कार्यान्वयन गर्ने तपाईँहरूले जति पनि समस्या उठान गर्नुभयो त्यसको प्रभावकारी ढङ्गले कार्यान्वयन कसले गराउन सक्छ भन्दाखेरि त्यो गर्ने भनेको राजनीतिज्ञहरूले हो। तर यहाँ सहभागिता पनि छैन। त्यस्ता अहिलेसम्म विगतका इतिहासमा हेर्ने भने प्रभावकारी चाहे त्यो नेतृत्व गर्ने नेता होस् चाहे नेत्री होस् त्यस्ता खालका देखिएका छैनन्। तर तपाईँहरूबाट त्यस्ता प्रयास किन भइरहेका छैनन् अथवा भइराख्दाखेरि पनि तपाईँहरूले ठाउँ पाइराख्नु भइरहेको छ कि छैन, त्यो चाहिँ मेरो जिज्ञासा रह्यो। तपाईँहरूले चाहिँ राजनीतिमा पनि आँट गर्नुभयो भने तपाईँहरू जस्तै साथीहरू देशभरि हुनुहुन्छ।
हजुर, धेरै धन्यवाद। अब मैले यही रोक्न चाहेँ।
धन्यवाद।
धेरै धन्यवाद है। यसमा चाहिँ मैले नै आन्सर गर्दा ठिक होला पनि जस्तो लाग्यो कि, किनभने हाम्रो युट्युबमा सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी भनेर हाम्रो च्यानल छ, त्यसमा गएर हेर्नुभयो भने चाहिँ योभन्दा अगाडिको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको राजनीतिमा पहुँच भनेर पनि हामीले बहस चलाएका थियौँ योभन्दा एक हप्ता अगाडि। त्यसमा चाहिँ समानुपातिकमा पर्नुभएका अपाङ्गता भएका महिलाहरू जो चाहिँ समानुपातिक सूचीमा पर्नुभएको छ उहाँहरूसँग हामीले छलफल चलाएका छौँ। तर त्यो पुरा चाहिँ छैन, पूर्ण पनि छैन, हामी प्रत्यक्षमा चाहिँ जानै पर्छ होइन। अहिले चाहिँ अदालतले बाध्यात्मक एउटा अध्यादेश जारी गरेर अहिले चाहिँ 85 जना अपाङ्गता भएका व्यक्तिहरू चाहिँ समानुपातिक सूचीमा पर्नु चाहिँ भएको छ है। यो सुरुवात चाहिँ भएको छ। अब यसको बारेमा अझै प्रयास गर्नको लागि चाहिँ तपाईँहरू जस्ता अपाङ्गता नभएका व्यक्तिहरू पनि यस्ता कार्यक्रममा आउनु पर्यो, यस्ता प्रश्न सोध्नु पर्यो होइन। र हामीले चलाएका हाम्रा सङ्घ संस्थाका कार्यक्रमहरू हेर्ने, पेज फलो गर्ने र युट्युबलाई अलिकति सब्सक्राइब, यो त मेरो प्रमोसन है, गर्ने गर्नुपर्छ जस्तो लाग्छ। धेरै धन्यवाद। अरू कसैको प्रश्न यसमा केही भन्नु छ निल सर? अरू कसैको कि मैले यसलाई क्लियर गरेँ? हजुर, ल मैले यसलाई क्लियर गरेँ है त। अरू कसैको प्रश्न छ? छैन है? हजुर, ठिक छ। त्यसो भए चाहिँ अब मैले सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र हाम्रो यो माइक्रोफोन चाहिँ मैले एकैछिन आकृतिलाई चाहिँ हस्तान्तरण गरेँ। हामी चाहिँ एकैछिन यहीँ बस्छौँ है। अब झन् मुख्य हाम्रो सेसनको पालो आएको छ।
Thank you Nabina ma'am. यो प्यानल डिस्कसन हुँदै गर्दा हामीले हाम्रो प्यानलिस्टहरूको धेरै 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 इन्ट्रेस्टिङ धारणाहरू, इन्ट्रेस्टिङ टपिकको बारेमा सुन्न पाएको छौँ। त्यसको लागि हाम्रो प्यानलिस्ट र मोडरेटर्स दुवै सबैजनालाई म मनबाटै धन्यवाद भन्न चाहन्छु। र अब एकदमै इम्पोर्टेन्ट पार्टतिर जाँदैछौँ यो प्यानल डिस्कसनको र त्यो पार्टका लागि म मञ्चमा सबिता म्यामलाई बोलाउन चाहन्छु। उहाँले चाहिँ अहिले यो प्यानल डिस्कसनको मा कमेन्ट गर्नुहुन्छ र आफ्नो गुलाबी संवादको बारेमा पनि हामीलाई केही जानकारी गराउनुहुनेछ। सबिता आचार्य म्याम नेपालकी पहिलो प्रमाणित महिला पोडकास्ट प्रशिक्षक तथा सञ्चार क्षेत्रकी अनुभवी व्यक्तित्व हुनुहुन्छ।
17 वर्षभन्दा बढी अनुभवसहित उहाँले एसआरएचआर र युथ इम्पावरमेन्ट सम्बन्धी राष्ट्रिय स्तरका कार्यक्रमहरूको नेतृत्व गर्नुभएको छ। गुलाबी संवाद पोडकास्टकी सहसंस्थापक तथा निर्माता भएर उहाँले मार्जिनलाइज्ड महिला र किशोर किशोरीको आवाज उठाउँदै महिलाको नेतृत्व र सशक्तिकरणका लागि सक्रिय रूपमा ट्रेनिङ र वर्कसप सञ्चालन गर्दै आउनुभएको छ। Welcome to the stage, ma'am.
Thank you so much. म यहाँभित्र छिर्ने बित्तिकै चाहिँ कस्तो होला यो क्लब हाउसको बारेमा मैले पहिला सुनेको थिएँ, तर कस्तो होला भन्ने चाहिँ भइरहेको थियो। अनि हाम्रो आदेश सरसँग पहिला पनि भेट भएको थियो मेरो, नबिनाजीसँग चाहिँ पहिलो भेट हो। तर पहिलो भेट भए पनि हामीले त एकअर्कालाई वर्षौँ पहिला चिनिसकेको रहेछौँ। त्यो कसरी भने, म पहिला साथीसँग मनका कुरामा काम गर्थेँ। त्यो बेलामा चाहिँ विभिन्न जिल्लाहरूमा जाने, विभिन्न लिसनर क्लबहरूसँग भेटघाट गर्ने, इन्टरेक्सन गर्ने कामहरू हामीले गर्थ्यौँ। त्यो समयमा चाहिँ धेरै हामीले दृष्टिविहीन साथीहरूलाई पनि भेटेका थियौँ। त्यो भेट्ने क्रममा प्रत्यक्ष भेट हाम्रो कतिजनासँग भयो होला, तर अप्रत्यक्ष भेट चाहिँ हाम्रो हप्तै पछि हुन्थ्यो। त्यस्तै खालको भेट चाहिँ नबिनाजीसँग भएको रहेछ। म यहाँभित्र छिरेर एक दुईजना साथीहरूलाई भेट्ने बित्तिकै म कस्तो इमोसनल भएँ कि, किन भन्दा हामीले एकअर्कालाई कहिले भेटेको छैन, कहिले देखेको छैन, कहिले महसुस गरेको छैन, छोएर हेरेर होइन। तर हामी नजानिँदो पाराले हामी एकअर्कालाई छोइसकेका रहेछौँ, भेटिसकेका रहेछौँ कि। अनि नबिनाजीले मलाई अस्ति फोन गर्दाखेरि, यो प्रोग्रामको लागि आइदिन फोन गर्दाखेरि चाहिँ पडकास्टको एउटा ट्रेनिङमा थिएँ म। अनि 10 मिनटपछि फोन गर्नु है भनेको थिएँ मैले उहाँलाई, ठ्याक्क 10 मिनटपछि नै फोन गर्नुभएको थियो। अनि यो प्रोग्रामको बारेमा भन्नुभयो। अनि म आजको दिनमा त म फ्री नै थिएँ, अहिले अलिकता हेल्थ इस्युज भयो, तपाईँले हाच्छिउँ गरेर सुनिराख्नु भएको थियो होला होइन। हिजो बेलुका चाहिँ म जान सक्छु कि सक्दिनँ भन्ने कन्डिसनमा पुगिसकेको थिएँ म, त्यही पनि होइन म जानै पर्छ भनेर आएँ होइन। मलाई अनि यहाँ आउँदाखेरि मैले नबिनाजीलाई पहिला के विषयमा बोल्नुपर्ने हो मैले त्यो पनि यसो भनिदिनु भयो भने मलाई सजिलो हुन्थ्यो, किनकि किनोट स्पिकर भनेको एकदमै ठुलो जिम्मेवारी हो होइन, एकदमै गहन जिम्मेवारी हो, त्यसलाई पुरा गर्न चाहिँ गाह्रो नै हुन्छ। यो मेरो फर्स्ट हो यो होइन। अनि यहाँ प्यानलमा जति पनि हुनुहुन्थ्यो उहाँहरूको बारेमा पनि मैले यसो हेरेँ। अनि हेरिसके पछाडि चाहिँ आफूले गर्नुपर्ने अलिअलि तयारी र मैले नबिनाजीसँग कुरा गरेअनुसार गुलाबी संवादले कसरी काम गरिरहेको छ र सञ्चार क्षेत्रले चाहिँ कसरी वुमेन विथ डिसेबिलिटीमा चाहिँ एसआरएचआरको कुरालाई फोकस गर्नुपर्छ भन्ने विषयमा बोलिदिनु होला भन्नुभएको थियो। निरजीसँग हामीले विभिन्न एपिसोडमा, गुलाबी संवादको एपिसोडमा पनि हामीले इन्टरभ्यू गरेका छौँ। भेट चाहिँ मेरो पहिलो हो निरजीसँग। अनि हाम्रो सुमिना म्यामसँग पनि मेरो पहिलो भेट हो, सरसँग पनि पहिलो भेट हो। तर उहाँहरूले सबैजनाले गर्नुभएको काम एकदमै राम्रो छ र अहिले जुन कुराहरू गर्नुभयो सरकारी लेभलबाट र उहाँहरूको विभिन्न सङ्घ संस्थाबाट जसरी काम गर्नुभएको छ त्यो इनफ त छैन, तर प्रयास त हो नि त होइन। एकैचोटि जादुको छडी जस्तो हामीले ट्वाक्क पार्ने बित्तिकै सबै कुरा ठिक त हुँदैन। हामीले बिस्तारै प्रोसेसमा जाने हो, प्रयास गर्दै गर्ने हो, परिवर्तनहरू बिस्तारै हुन्छ। हामी यतिको जमातमा बसेर एसआरएचआरको बारेमा, सेक्सुअलिटीको बारेमा, सेक्सको बारेमा कुरा गर्न सक्नु पनि एउटा अचिभमेन्टै हो भन्न ठान्छु म। किनकि विगत 10-12 वर्ष पहिला कुरा गर्ने हो भने हामीलाई आफूमा आएको अलिकता परिवर्तन, छोरी मान्छेले महिनावारीको बारेमा खुलेर कुरा गर्न सक्दैनथ्यो। इभन प्याड किनेर लिएर आउँदाखेरि उसले पोको पारेर लुकाएर लिएर आउँथ्यो, मानौँ कि उसले बन्दुक किनेर लिएर आएको छ होइन, लुकाएर लिएर आउँथ्यो, देखाउन सक्दैनथ्यो, म महिनावारी भएको छु भनेर भन्न सक्दैनथ्यो होइन। केटा मान्छेले पहिलोपटक उसले मास्टरबेट गर्दाखेरि उसको फिलिङ्स कसैलाई सेयर गर्न सक्दैन थियो होइन। नाइटफल हुँदाखेरि अब के गर्ने, सरसफाइ कसरी गर्नेदेखि लिएर नाइटफल किन भयो भन्ने कुरा उसले भन्न सक्दैन थियो भने अलिकता हामीले त्यसमा परिवर्तनका रेखाहरू त देखेका छौँ, परिवर्तनहरू भइरहेको छ। अब जस्तो गुलाबी संवादले वुमन विथ डिसेबिलिटीको बारेमा कुरा गरेको छ कि छैन भन्ने प्रश्नहरू पनि आउला। हामी अहिले थर्ड सिजनको 59 एपिसोडमा छौँ होइन। हामीले पिपल विथ डिसेबिलिटी, त्यसमा पनि अझ वुमेनको कुराहरूलाई हामीले एपिसोडै सम्झेर भन्नुपर्दाखेरि 41देखि 52सम्म चाहिँ हामीले रेगुलर नै वुमेन विथ डिसेबिलिटीको बारेमा कुरा गरेका छौँ होइन। अनि त्यसमा चाहिँ हामीले विभिन्न खालको डिसेबिलिटीलाई लिएर एसआरएचआरसँग कनेक्ट गर्दै कसरी उहाँहरूको कुराहरूलाई मिडिया मार्फत अरू मान्छेसम्म पुर्याउने भनेर हामीले त्यो एपिसोडहरू डिजाइन गरेका थियौँ र त्यसको लागि हामीलाई केही सर्टेन अमाउन्ट चाहिँ करुणा फाउन्डेसनले सहयोग गर्नुभएको थियो कि त्यो बाहेक हामीले गर्ने सबै कामहरू चाहिँ भोलिन्टियरली, करुणा र मैले चाहिँ भोलिन्टियरली नै गरिरहेको हुन्छौँ। हामीले एकचोटि मलाई कस्तो सेयर गर्न मन लाग्यो यहाँ, विभिन्न खालको कुराहरू
आउँछ। अघि निरजीले भन्नुभयो नि, एसआरएचआर भन्ने बित्तिकै सेक्स र सेक्सुअलिटीको कुरा मात्रै होइन, हाम्रो सोचको कुरा पनि हो, होइन? हामीले एकचोटि करुणा र मलाई जिज्ञासा लाग्यो कि जब हामीले गुलाबी संवाद सुरु गरेको केही समय भएको थियो, डिजेबल पिपुललाई चाहिँ सेक्सुअल डिजायर हुन्छ कि हुँदैन होला, हामीले त यो विषयमा कहिले कुरै गरेको थिएन, होइन? हामीलाई थाहै थिएन, काहीँ लेखेको पनि छैन, पढेको पनि छैन हामीले, होइन? कसैसँग सोद्धाखेरि यो विषयमा कुरा गर्न पनि मान्दैन, अप्ठ्यारो मान्छ, कुरै गर्न चाहँदैन, होइन? अनि करुणा र मैले त्यो कुरा गरिसकेपछि जय लामिछाने भन्ने एकजना भाइ हुनुहुन्छ, अहिले उहाँ बाहिर हुनुहुन्छ, सायद अमेरिकामा हुनुहुन्छ उहाँ। अनि जयलाई मैले सोधेँ कि यस्तो यस्तो छ, के गर्ने होला, तिमीलाई केही आइडिया छ भनेर। जयलाई चाहिँ मैले एकदमै पहिलादेखि जब म साथीसँग मनका कुरामा काम गर्थेँ, जय सानो हुँदादेखि नै मैले चिनेको उसलाई, म भाइ भन्छु, होइन? अनि सोद्धाखेरि दिदी यो त एकदमै राम्रो विषय हो, यो विषयमा हजुरहरूले एउटा दुईवटा एपिसोड कुरा गर्नुहोस्, म भन्छु केही कुराहरू भन्नुपर्ने, अरूको नम्बर पनि दिन्छु, उनीहरूसँग नै कुरा गर्नुहोस् भन्नुभयो। अनि म यहाँ त्यो संस्थाको नाम पनि भन्दिनँ र व्यक्तिको नाम पनि भन्दिनँ। हामीले जुन संस्थाले चाहिँ डिसेबिलिटीको लागि काम गरेको छ, एसआरएचआरको लागि काम गरेको छ भनेर गर्व गर्छौँ, त्यही संस्थाको एकजना मान्छेलाई मैले फोन गरेँ, होइन? हामी यस्तो यस्तो विषयमा कुरा गर्दैछौँ, भिजुअली इम्पेयर्ड मात्रै होइन कि ओभरअल डिसेबल पिपुलको सेक्सुअल डिजायरको बारेमा कुरा गर्छौँ, उहाँहरूले सेक्सुअल डिजायरलाई कसरी फुलफिल गर्नुहुन्छ भन्ने कुरा चाहिँ गर्दैछौँ भनेको, ए त्यस्तो कुरा पनि गर्ने हो, उनीहरूलाई किन चाहियो? उहाँले भनेको ठ्याक्कै यही हो कि, ठ्याक्कै यही हो कि किन चाहिँदैन? सेक्स भनेको त हामीले दाल भात खाएको जस्तै कुरा त हो नि, होइन? होइन भन्नुहोस् त? फिजिकल निड हो यो, नेचरले दिएको कुरा हो। उहाँले त्यसो भनेपछि मलाई कस्तो एकदम ब्याड फिल भयो। मैले जयलाई त्यो कुरा भनिनँ, होइन? करुणा र म चाहिँ दुईजना डिस्कसन गऱ्यौँ, होइन? उहाँहरूको डकुमेन्टेसन हेर्दाखेरि यस्तो खतरा खतरा छ कि, यस्तो डकुमेन्ट गर्नुहुन्छ, खतरा डकुमेन्टेसन गर्नुहुन्छ, अनि हामीले यो काम गऱ्यौँ भनेर भन्नुहुन्छ, तर एक्चुअलमा उहाँहरूले भन्ने एन्सर यस्तो खालको थियो, होइन? अनि त्यस पछाडि चाहिँ हामीले जय लगायतको धेरैजना साथीहरूसँग कुरा गरेर उहाँहरूको सेक्सुअल डिजायरको कुराहरू र त्यसलाई फुलफिल गर्ने कुराहरू चाहिँ सबै पडकास्टमा गऱ्यौँ। यस्तो राम्रो फिडब्याक आयो हामीलाई, होइन? यो कुराहरू कसैले गर्न चाहँदैन, कसैलाई यदि जिज्ञासा छ भने पनि व्यक्त गर्न चाहँदैन, किनकि राइट मान्छे उसले भेट्दैन कि जसले उहाँलाई साँच्चीकै सल्लाह दियोस्, राम्रो कुराहरू सिकाइदियोस्, होइन? हामीले कसरी आफ्नो सरसफाइ गर्ने, सेनिटेसनमा कसरी ध्यान दिने, होइन, त्यो कुराहरू भनिदियोस् भन्ने उहाँहरूलाई थाहा छैन। त्यसले गर्दाखेरि भन्न सक्नुहुन्न। मैले यो कुरालाई यहीँनिर टुङ्गाएर अर्को एउटा के प्रसङ्ग जोड्छु भने महिनावारीको कुरा, होइन? हामी एसआरएचआरको कुरा गर्दैछौँ, वुमनको कुरा गर्दैछौँ, डिजेबल वुमनको कुरा गर्दैछौँ, होइन? महिनावारीको कुरा अब हेर्नुहोस् है, महिनावारी भन्ने बित्तिकै अझै पनि नेपालमा हामीलाई भन्न अप्ठ्यारो लाग्ने कुराहरू, अझ तपाईँ ब्राह्मण समुदायमा हुनुहुन्छ भने त महिनावारीलाई त एकदमै धेरै स्टिग्माहरू छ, होइन? एकदमै धेरै मिथहरू छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुराहरू कति धेरै छ। यस्तोमा हामीले हाम्रो घरमा एकजना छोरी छ, मानौँ उसले आँखा देख्दैन भने उसले प्याड कसरी प्रयोग गर्छ, हामीले कसरी सिकाउने त उसलाई, होइन? त्यो प्याडलाई डिस्पोज कसरी गर्ने, प्याड फुल भयो कि भएन भनेर कसरी थाहा पाउने भन्ने कुराहरू हामीले इजिली अडियो फर्ममा अथवा यदि कसैले कान नसुन्ने मान्छेले त देख्नुहुन्छ, उहाँले म्यानेज गर्नुहुन्छ, होइन? हामीले अडियो फर्ममा पनि सानो मटेरियल बनाइदियौँ भने उहाँले सुनेर पनि यस्तो यस्तो रहेछ भनेर थाहा पाउनुहुन्छ नि। जस्तो अघि हाम्रो नबिना म्यामले भन्नुभयो नि, मेरो साइडमा बसेको त मलाई थाहा हुन्छ नि त, मलाई फिल हुन्छ नि त, डक्टरले त्यसो भन्दाखेरि मैले फिल गरेको कुरा, होइन, उहाँले थाहा पाउनुहुन्छ। त्यही कुराहरू हामीले मजाले अडियोबाट भनिदियौँ भने उहाँहरूलाई सुन्न, अनि त्यस पछाडि उहाँले त्यही अनुसार आफ्नो व्यवहार परिवर्तन गर्नको लागि, सेनिटेसनमा ध्यान दिनको लागि सहयोग पुग्छ। जस्तो महिलाको एसआरएचआरको कुरा गर्दाखेरि महिलाको यौनाङ्ग भनेको एकदमै संवेदनशील कुरा हो, किनकि यो ओपन हुन्छ। ओपन हुँदाखेरि धेरै खालको भाइरसले हामीलाई अट्याक गर्ने सम्भावना हुन्छ कि, किनकि हामी कस्तो खालको टोयलेट प्रयोग गर्छौँ, हामीले प्रयोग गर्ने इनरहरू कस्तो खालको छ, होइन, हामीले प्रयोग गर्ने प्याड कुन क्वालिटीको छ, यदि हामी कपडाकै प्रयोग गर्छौँ भने पनि राम्रोसँग सफा भएको छ कि छैन, घाममा मजाले सुक्यो कि सुकेन, के थाहा सुकाएर ल्याउँदाखेरि केही फोहोरहरू पो छ कि, किनकि चराहरूले फोहोर गरिदिन सक्छ नि त, केही छ कि, त्यो कुराहरू पनि हामीले उहाँहरूलाई अडियो फर्ममा केही देखाउन सक्यौँ भने चाहिँ, केही भनिदिन सक्यौँ भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अब अलिकता मिडियाको रोलको कुरा गर्दाखेरि हामीले गुलाबी संवाद सुरु गर्नुभन्दा पहिला करुणा र म दुवैजना साथीसँग मनका कुरामा काम गर्थ्यौँ, होइन? साथीसँग मनका कुरामा काम गर्दाखेरि हामीलाई मजाको स्यालेरी आउँथ्यो महिनै पछि, दसैँमा डबल पैसा आउँथ्यो, डिसेम्बरमा डबल पैसा आउँथ्यो, होइन? तर हामीलाई कतै न कतै सेटिस्फ्याक्सन थिएन कि। हुन त हामीले इन्डिरेक्टली, डिरेक्टली युथसँग काम गरिरहेको थियौँ, एसआरएचआरका विभिन्न विषयमा काम गरिरहेको थियौँ, होइन? हामीलाई महिनै पछि पैसा आउँथ्यो, विभिन्न जिल्ला घुम्न पाएका थियौँ, प्लेन चढेर घुम्न जान पाएका थियौँ, होइन? र पनि हामीलाई किन किन यो सेटिस्फ्याक्सन भइरहेको थिएन, के मिसिङ छ भन्ने चाहिँ लागिरहेको थियो कि एभ्री टाइम। अनि त्यस पछाडि हामी दुवैजनाले जब क्विट गरेर जब छोड्यौँ, होइन? छोडिसकेपछि भोलिन्टियरली नै गुलाबी संवाद सुरु गऱ्यौँ, विशुद्ध रूपमा एसआरएचआरको बारेमा कुरा गर्न। हामीले यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिको एसआरएचआरको कुराहरू गर्छौँ विभिन्न एपिसोडहरूमा, होइन? विभिन्न एपिसोडमा हामी दृष्टिविहीन महिलाको कुरा गर्छौँ, दृष्टिविहीन पुरुषको कुरा गर्छौँ, होइन? अन्य अपाङ्गता भएका व्यक्तिको बारेमा कुरा गर्छौँ। कहिले हामी इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ हस्पिटलमा, होइन? अघि कुरा गर्नुभयो नि, व्हिलचेयर हुन्छ, व्हिलचेयरबाट उहाँ स्कुटरमा जानुहुन्छ मजाले, तर स्कुटरबाट ओर्लेपछि उहाँले एक्सेस पाउनुहुन्न कि। जस्तो मैले उहाँ अघि भन्दै गर्दाखेरि मैले पाटन हस्पिटललाई सम्झिरहेको थिएँ कि पाटन हस्पिटलको प्राइभेट सेक्सनमा चाहिँ त्यो जाने ठाउँमै खुड्किलाहरू छ, होइन? हामी कसरी त्यहाँभित्रसम्म पुग्ने? अनि त्यहाँ बस्ने ठाउँ यस्तो कन्जेस्टेड छ कि हामीले त्यहाँ गएर सामान्य दुई खुट्टाले टक्क टक्क हिँड्दै गएको मान्छेलाई पनि ठाउँ भेटाएर बस्न गाह्रो छ भने व्हिलचेयरमा जाने मान्छेले कसरी त्यसलाई म्यानेज गर्ने, होइन? त्यहाँ कोही पनि हुँदैन सहयोग गर्नको लागि। कोही तपाईँ हामी जस्तै मनकारी मान्छे रहेछ भने उहाँले सहयोग गरिदिनु होला, नत्र भने त्यहाँ पर्टिकुलर यही मान्छे भन्ने नै हुँदैन कि सहयोग गर्नको लागि। अनि यस्तो कुराहरूमा हामीले कसरी ध्यान दिने भन्ने कुराहरू पनि हामीले विभिन्न एपिसोडहरूमा गर्छौँ। कहिले हामी कुनै सङ्घ संस्थासँग मिलेर काम गर्छौँ भने धेरै जस्तो करुणा र मैले नै व्यक्तिगत तवरबाट काम गरिरहेका हुन्छौँ। यो बिचमा पनि हामीलाई विभिन्न खालको बाधा व्यवधानहरू आइरहेको छ। हामी स्टुडियोको लागि कतिसँग हार गुहार गर्छौँ, होइन? कतिजनाले 2-4 दिन दिनुहुन्छ, त्यस पछाडि पैसा माग्न थाल्नुहुन्छ, हामीसँग पैसा हुँदैन, हामी जाँदैनौँ, होइन? फर्केर पनि जाँदैनौँ त्यो ठाउँमा, होइन? अनि यस्ता धेरै अब्सट्याकलहरू आउँदा आउँदै पनि हामीले यो विषयमा काम किन गरिरहेको छौँ भन्दा म तपाईँलाई एउटा इन्सिडेन्ट सेयर गर्छु। दैलेखमा जाँदाखेरि 2015-16 मा दैलेख जाँदाखेरि यो ओभरअल एसआरएचआरको कुरा गर्छु है अहिले चाहिँ। दैलेखमा जाँदाखेरि एउटा स्कुलमा गयौँ हामी, मालिका गाउँपालिकाको स्कुलमा। अनि स्कुलमा जाँदाखेरि त्यो स्कुल चाहिँ 10 क्लाससम्म थियो। अनि गएर म अनि मेरो एकजना साथी हुनुहुन्थ्यो मनोज बोहरा, उहाँ र म गएपछि कहाँबाट आउनुभएको यताउता कुरा गरिसकेपछि हामी साथीसँग मनका कुराबाट हामी यस्तो यस्तो कुरा गर्छौँ, भाइ बहिनीहरूसँग चाहिँ हामी अलिकता लाइफ स्किल्सको एङ्गलबाट हामीले उहाँहरूलाई मेन्सुरेसन, होइन, अनि सेफ सेक्सुअल बिहेभियरको कुराहरू, अनि त्यस पछाडि अलिकता अट्र्याक्सन, 9-10 भनेको त अट्र्याक्सनको उमेर हो नि त, केटीलाई केटा मनपर्ने अथवा सेम लिङ्गीको मान्छे मनपर्ने समय हो नि त। त्यो कुराहरू गर्छौँ भन्दाखेरि हेल्थ पढाउने टिचर उहाँले मलाई के भन्नुभयो भने, तपाईँलाई लाज लाग्दैन यस्तो कुरा गर्नलाई? तपाईँले के सिकाउनुहुन्छ? तपाईँ यत्रो रेडियोमा काम गर्ने मान्छे, तपाईँको कार्यक्रम हामी सुनेर बसिरहेको हुन्छौँ, होइन? के सिकाउनुहुन्छ तपाईँले? यो विषय बाहेक अरू कुरा गर्ने भए चाहिँ भित्र जानुहोस् भन्नुभयो। भित्र त जानु थियो हामीलाई, भाइ बहिनीहरूसँग इन्ट्रेक्सन त गर्नु थियो। अनि त्यस पछाडि मैले के भनेँ, ल ठिक छ, त्यसपछि हामी 10वटा लाइफ स्किल्सको कम्पोनेन्टको बारेमा कुरा गर्छौँ, त्यस पछाडि चाहिँ हामी आउँछौँ, हामीलाई आधा घन्टा अथवा 45 मिनटको टाइम दिनुहोस् भनेपछि हुन्छ भन्नुभयो। अनि भित्र गएपछि के सोध्यौँ भने सुरुमा मनोजले र मैले, तपाईँलाई के विषयमा जान्न मन छ? धेरैजना त्यो क्लासमा हुनुभएको लगभग 100 जनामा 90 जना मान्छे चाहिँ साथीसँग मनका कुरा सुनिराख्नु भएको हुनुहुन्थ्यो, होइन, भाइ बहिनीहरू। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने, महिनावारी, हाम्रो दैलेखमा महिनावारीको बेलामा एकदमै धेरै छाउगोठमा राख्ने छाउपडी प्रथा छ, होइन, यो विषयमा कुरा गरौँ। अनि त्यस पछाडि हामीलाई मास्टरबेसनको बारेमा सिकाइदिनुहोस्, के हो यो हस्तमैथुन भनेको के हो, होइन, भनेर सोध्नुभएको। उहाँहरूको कुरा नै सेक्सुअल बिहेभियरहरूको बारेमा थियो, होइन। अनि विभिन्न खालको किशोरावस्थामा आउने जिज्ञासाहरू, जस्तो सेक्सुअल एक्टिभिटीहरू कसरी हुन्छ लगायतका कुराहरू, जो विषयमा उहाँहरूले त्यो टाइममा नजान्नु भएको भए, जान्न नपाउनु भएको भए उहाँहरूले चाहिँ अनसेफ सेक्सुअल बिहेभियर गर्ने जोखिम एकदमै धेरै हुन्थ्यो, होइन। त्यसले गर्दाखेरि टिन प्रेग्नेन्सीको कुराहरू हुन्थ्यो, होइन। टिन प्रेग्नेन्सी पछि टिन अबोर्सनको कुराहरू आउँछ। हेर्नुहोस् है, एउटा गलत व्यवहारले हामीलाई कहाँसम्म पुर्याउँछ, होइन। त्यस पछाडि के हुन्थ्यो भन्दा बच्चाको ज्यानको जोखिम पनि त हुन्थ्यो नि त सँगसँगै। टिन अबोर्सन सरलाई अझ बढी थाहा होला, होइन, यो विषयमा। हामी त एउटा मिडिया एडभोकेसी मात्रै गर्छौँ, सरले त डे टु डे त्यही विषयमा काम गर्नुहुन्छ। टिन प्रेग्नेन्सी र टिन अबोर्सनले गर्दाखेरि कति धेरै जोखिम हुन्छ, विशेष गरी महिलालाई, किशोरीलाई भन्ने कुराहरू हामीले त्यो भाइ बहिनीहरूसँग गर्दाखेरि उहाँहरूले 1.5 घन्टा टाइम दिनुभयो क्या हाम्रो। हामी 45 मिनटको लागि पनि बल्ल बल्ल रिक्वेस्ट गरेर छिरेको क्लासभित्र 1.5 घन्टाको टाइम दिनुभयो।
अनि बाहिर आइसकेपछि जसले मलाई लाज लाग्दैन तपाईँलाई भनेर भन्नुभएको थियो, उहाँको कान पुरा रातो भएको थियो, होइन? बाहिर निस्केर मैले सकेको त्यो बेलामा आजभन्दा 10-11 वर्ष अगाडि मेरो बलबुताले सकेको चाहिँ उहाँलाई कन्भिन्स गर्ने प्रयास गरेँ, तर पनि उहाँ कन्भिन्स हुनु भएन कि यो भनेको छाडा कुरा हो, यो कुरा चाहिँ भाइ बहिनीहरूलाई सिकाउनु हुँदैन, यो गलत कुरा हो भन्नुभयो कि। तर त्यही गलत कुराको बारेमा जान्न किन लालायत छन् त भाइ बहिनीहरू भन्दा हामीले रेस्ट्रिक्सन लायौँ कि महिनावारीको बारेमा कुरा गर्नु हुँदैन, एसआरएचआरको बारेमा कुरा गर्नु हुँदैन, तिमीलाई हस्तमैथुन गर्न मन लाग्छ, यो भने के हो भनेर जान्न मन लाग्छ, तर तिमी त्यो कुरा गर्न पाउँदैनौ, किन भन्दा बन्देज गरिएको छ, तिमीले यो विषयमा जान्नै हुँदैन भनेर जब उहाँहरूलाई रेस्ट्रिक्सन लगाइन्छ तब झन् धेरै जिज्ञासाहरू उत्पन्न हुन्छ। किन त रेस्ट्रिक्सन, वाइ भन्ने क्वेसन हामीलाई आउँछ नि त, होइन? अनि त्यसले गर्दाखेरि मान्छेले अनसेफ बिहेभियरहरू चाहिँ गर्न थाल्छन्, असुरक्षित व्यवहार गर्न थाल्छ कि। अनि आफ्नो जस्तै साथीलाई सोध्छ, अघि निरजीले भन्नुभएको थियो नि, अहिले एआईको जमाना छ, होइन? म जस्तै मान्छे बनाइदिन्छ कि एआईले, म जस्तै मान्छे बनाइदिन्छ। अनि म जस्तो मान्छे बनाइसकेपछि अब उसलाई के के गर्न मन छ, जस्तो मानौँ कसैलाई मसँग दुश्मनी छ भने मलाई के के गर्न मन छ उसलाई, उसले मेरो लुगा पनि खोलिदिन्छ अथवा ट्रान्सप्यारेन्ट लुगा पनि लगाइदिन्छ, होइन? अथवा सेक्सुअल एक्टिभिटी गर्दै गरेको भिडियो पनि बनाइदिन्छ, जे पनि गर्न सक्छ नि त। त्यो राइट हो कि रङ हो भनेर हामीले कसरी बुझाउने भन्दा राम्रोसँग मिडियामा हामीले त्यसलाई प्रेजेन्ट गर्न सक्यौँ भने, होइन? अहिले कति धेरै मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कुरा छ, इलेक्सनको समय छ, इलेक्सनको बेला पनि यस्तो धेरै कुराहरू आउँछ, होइन? इलेक्सनभन्दा अझै धेरै बियोन्ड the election हामी एज अ मान्छे भएर हेर्दाखेरि चाहिँ हामीलाई त्यस्ता एक्टिभिटीहरूले चाहिँ कति धेरै असर गर्छ त भन्दा हामीले जुन गलत समाचार हो, गलत अफवाह हो, त्यसलाई हामीले सही मान्छौँ कि, किन भन्दा हामीलाई त्यही गलत कुराहरू हेर्ने बानी पर्न थाल्छ कि। अनि त्यसले गर्दाखेरि हामी सही र गलत, कुन एआईबाट बनेको हो र कुन रियल हो भन्ने कुरा चाहिँ हामी छुट्याउन सक्दैनौँ। अनि छुट्याउन नसक्दाखेरि हामीले हेर्ने सामग्रीहरू, सुन्ने सामग्रीहरू सबै चाहिँ गलत डिरेक्सनमा गइरहेको छन्। त्यही भएर पनि मिडियाले जति पनि, गुलाबी संवादले मात्रै होइन, मलाई लाग्छ मेनस्ट्रिम मिडियाले पनि एसआरएचआर विथ डिजेबिलिटीको कुराहरूमा पनि कम्तीमा महिनामा एउटा किन नहोस्, हप्तामा एउटा किन नहोस्, अथवा 15 दिनमा एउटा किन नहोस्, मिडिया सामग्री, अडियो भिजुअल के हुनसक्छ, त्यो चाहिँ एकदमै गम्भीर भएर यो संवेदनशील विषयमा चाहिँ नियमित रूपमा उठान गरिदिनु भयो भने पक्कै पनि केही न केही इन्फर्मेसनहरू मिल्थ्यो होला कि। जस्तो म यहाँ आउने बित्तिकै कतिजना साथीहरूसँग कुरा गर्दै गर्दाखेरि उहाँहरूले साथीसँग मनका कुरा बन्द भएको धेरै वर्ष भइसक्यो, तर उहाँहरूलाई अझै पनि त्यो साथीसँग मनका कुराले भनेका कुराहरू दिमागमा छ। मेरो आवाज सुन्ने बित्तिकै उहाँले चिन्नुभयो, यस्तो रुगा लागेर यस्तो नराम्रो भएको छ आवाज, मलाई बोल्न पनि गाह्रो भइरहेको छ, र पनि उहाँहरूले चिन्नुभयो भनेपछि त्यो भनेको मिडियाले छोडेको छाप हो नि त, होइन? त्यस्तो खालको छाप पर्ने खालको कन्टेन्टहरू हामीले किन क्रिएसन नगर्ने, होइन? त्यो कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ गुलाबी संवाद मार्फत हामीले गरेका कन्टेन्टहरू जसलाई हामीले एसआरएचआर विथ डिजेबिलिटीसँग रिलेट गरिरहेका छौँ, ती कन्टेन्टहरू इनफ छैनन्, हामीलाई थाहा छ, पर्याप्त छैनन् तिनीहरू। अझै हामीले गर्न सक्ने ठाउँहरू एकदमै धेरै छ। त्यो कामहरू चाहिँ तपाईँहरूसँगै मिलेर, तपाईँहरूकै आवाजलाई समेटेर, तपाईँहरूकै भोगाइलाई समेटेर हामी अझ धेरै बनाउनेछौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। किन भन्दा हामीले कहिलेकाहीँ डिजेबिलिटीको बारेमा कुरा गरौँ न भन्दाखेरि मान्छे भेट्दैनौँ कि, मान्छे नै भेटेको हुँदा कोसँग कुरा गर्ने त ला, कसलाई सोध्ने होला त, महिनावारीमा उसले कसरी व्यवस्थापन गर्छ आफ्नो ब्लडलाई भन्ने कुराहरू गर्न। यहाँ आएर आज मैले कति धेरै मान्छेहरू भेटेँ, कतिजना साथीहरू भेटेँ जोसँग मैले अब कुरा गर्न सक्छु, होइन? कम्तीमा पनि हामीले 200 झन्डै 59 एपिसोड बनाइराख्दाखेरि हामीले 25-30 वटा जति एपिसोड हामीले डिजेबिलिटीसँग रिलेटेड एपिसोडहरू गरेका छौँ। ती एपिसोडहरू इनफ छैनन् भन्ने हामीलाई थाहा छ। र म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने गुलाबी संवाद भनेको दुईजना महिलाले सुरु गरेको एउटा भोलिन्टियरी काम हो, होइन? हामीले हातमा औँलामा गन्न मिल्ने गरी फन्डिङ्सहरू पाएको छ। त्यो फन्डिङ्स इनफ छैन, हामीलाई थाहा छ। र पनि हामीले यो 5 वर्षको यात्रालाई चाहिँ हामी कन्टिन्यू गरिरहेका छौँ र अबको दिनमा पनि हामी कन्टिन्यू गर्छौँ। तपाईँहरूसँगै बसेर विभिन्न एपिसोडहरू डिजाइन पनि गर्छौँ। मैले आज खास एउटा दुईवटा एपिसोड रेकर्ड गरौँला भन्ने सोचिरहेको थिएँ यहाँ आउँदाखेरि। मेरो साथी पनि बिरामी भएर यहाँ आउन पाएन आज, ऊ हस्पिटल गएर। अनि नभए पनि म नेक्स्ट टाइम यहाँ क्लब हाउसमै आएर नबिनाजीसँग कोअर्डिनेट गरेर र आदिश सरसँग पनि कोअर्डिनेट गरेर हामीले केही एपिसोडहरू तपाईँसँग गर्नेछौँ। तपाईँहरूलाई बोल्न मन लागेको विषय एसआरएचआरको विषयमा होला अथवा जेसुकैको विषयमा होला, होइन? कतिजनाले चाहिँ यो परिवार नियोजन साधनहरूको बारेमा जान्न चाहनुहुन्छ, होइन, त्यो विषयमा होला अथवा जेसुकै विषयमा पनि हामी एसआरएचआरसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्नेछौँ र हामीले एसआरएचआर सँगसँगै मेन्टल हेल्थको पनि कुरा गर्छौँ र यही विषयमा पनि हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। यति नै भन्छु, धेरै बोल्ने भन्दा पनि हामीले चुपचाप गुलाबी संवादले काम गरिरहेको छ, काम गरेर नै हामी तपाईँहरूलाई देखाउनेछौँ। हामीले यस्तो गर्दैछौँ है, यो आवश्यक छ भनेर चाहिँ हामी गर्नेछौँ भनेर लागिरहेका छौँ। आशा छ आगामी 5 वर्ष त हामीले बिताइसक्यौँ, डिसेम्बरमा हामीले सुरु गरेको 5 वर्ष भयो। बिना काम दुईजना हामी जबलेस छौँ। जबलेस हुँदा हुँदै पनि हामीले कहिले बाबाआमासँग मागेर, कहिले श्रीमानहरूसँग पैसा मागेर चलाइरहेका छौँ। किन भन्दा यो आवश्यक छ, यो विषय बोल्न आवश्यक छ, मान्छेलाई सुनाउन आवश्यक छ र राइट इन्फर्मेसन दिन आवश्यक छ, सही समयमा सही सूचना दिन आवश्यक छ भन्ने लागेर नै हामीले गरेका छौँ। अघि कसले भन्नुभएको थियो, कुन समयमा के सूचना दिने भन्ने कुराहरू पनि आउँछ, होइन? जस्तो मैले, मेरो 4 वर्षको छोरी छ, अस्ति 19 गते 4 वर्ष पुगिन् मेरो छोरी। उसलाई मैले साना तिम्रो प्राइभेट पार्ट्सहरू के के हो भन भन्यो भने ऊ इचिक्क हाँसेर भन्छ कि, भनेको सेक्सुअल हेल्थको कुराहरू हामीले सानैदेखि सिकाउनुपर्छ कि। अनि मैले उसलाई सोध्छु, होइन, तिम्रो प्राइभेट पार्ट्सहरू चाहिँ कसले छुन मिल्छ, कसले छुन मिल्दैन, तिमीलाई थाहा छ भन्यो भने उसले हामीलाई आमा र बुवा भन्छ। आमा र बुवाले नुहाउने बेलामा, तेल लगाइदिने बेलामा, लुगा लगाइदिने बेलामा छुन मिल्छ, अनि डक्टरले चाहिँ तिम्रो अगाडि छुन मिल्छ, म बिरामी भएँ भने भनेर भन्छ। त्यो भनेको अब उसलाई कसैले, त्यो बाहेकको मान्छेले उसको प्राइभेट पार्ट्समा केही गरी छुने कोसिस गर्यो, चलाउने कोसिस गर्यो भने त उसले मलाई आएर भन्न सक्छ नि त। 4 वर्षको बच्चा छ, त्यो कुरा उसलाई 2 वर्षमै सिकाएको मैले, जब उसले मजाले बोल्न सक्ने भयो त्यति बेला नै सिकाएको, होइन? त्यही भएर चाहिँ हामीले सेक्सुअल एजुकेसनहरू कहिले दिने, एसआरएचआरको कुराहरू कहिले सिकाउने भन्दा पनि बच्चाले जुन टाइममा जुन तरिकाले बुझ्छ त्यसरी नै सिकाउने हो। 10 वर्ष पुग्ला र सिकाम्ला, 12 वर्ष पुग्ला र सिकाम्ला, महिनावारी सुरु होला र सिकाम्ला, उसको फर्स्ट नाइटफल होला र सिकाम्ला भनेर हामीले कुरिबस्ने होइन, होइन? जुन टाइममा जसरी बच्चाले भन्दाखेरि सिक्छ त्यो कुराहरू चाहिँ हामीले सिकाउनुपर्छ। चाहे त्यो जस्तोसुकै बच्चा होस्, चाहे अटिस्टिक बच्चा होस्, होइन, चाहे आँखा नदेख्ने बच्चा होस्, चाहे कान नसुन्ने बच्चा होस्, चाहे हिँड्न नसक्ने बच्चा होस्, बच्चा त जस्तो पनि त हुनसक्छ नि त, तर ऊ त मान्छे हो नि, होइन? उसको डिजेबिलिटीको कुरा पछि आउँछ, पहिला ऊ मान्छे हो। मान्छेले मान्छे भएको नाताले उसले एसआरएचआरको सम्पूर्ण अधिकारहरू पाउनुपर्छ, जुन कुरा चाहिँ तपाईँ हामी सबै मिलेर गऱ्यौँ भने हुन्छ। हाम्रो नियम कानुन छ, हाम्रो नीति नियमहरू बनाइएको छ, तर ती नीति नियमहरू चाहिँ कागजमा मात्रै सीमित भएर भएन। त्यसलाई हामीले व्यवहारमा उतार्नको लागि एक अर्कासँग हातेमालो गरेर कसरी सकिन्छ, होइन, एकअर्कालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले सधैँभरि मनमा राखेर चाहिँ काम गर्नुपर्छ होला। जस्तो निरजीसँग हामीले एपिसोडहरू गर्दै गर्दाखेरि निरजीसँग भेटै भएको थिएन। मैले एकचोटि फोन गर्दा त निरजी मलेसिया हुनुहुन्थ्यो, होइन, उहाँको रोमिङ लाग्ने नम्बर थियो र म मलेसियामा छु, छिट्टो भनिहाल्नुहोस् न भनेर भन्नुभएको थियो कि उहाँले निरजीलाई याद छ कि छैन, होइन। अनि मैले चाहिँ यस्तो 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 भनेर छिटो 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 भनिसकेपछि उहाँले म नेपाल फर्केपछि कुरा गरौँला भन्नुभयो। हामी नेपाल फर्केपछि कुरा गऱ्यौँ, त्यस पछाडि पनि हामीले कुरा गऱ्यौँ, होइन। त्यो भनेको निरजीले आफूले भोगेका कुराहरू मात्रै नभएर अघि जति पनि भन्नुभयो नि, कसले के गर्न सक्छ, कुन तहबाट कसले के गर्न सक्छ भन्ने कुराहरू पनि हामीले सिकायौँ भने, बुझायौँ भने चाहिँ ए फलानु ठाउँमा गएपछि चाहिँ हामीले फलानु तरिकाले सेवा लिन पाउने रहेछौँ, हाम्रो कुराहरू राख्न पाउने रहेछौँ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। त्यही भएर एकअर्कासँग हातेमालो गरौँ र यो एसआरएचआरको विषय लजाउने विषय होइन, लाज मान्ने विषय होइन। कसैले सोधेको छ भने तिमीलाई अहिले किन चाहियो भनेर जवाब फर्काउने विषय होइन। जसले सोधेको छ त्यो टाइममा उसले कसरी बुझ्छ, आफूले के जानेको छ त्यही कुरा उसलाई सिकाउने कुरा हो, होइन। त्यसैले गर्दाखेरि सक्छौँ सही जानकारी दिउँ, होइन, चाहिएको जानकारी दिउँ, सक्दैनौँ भने चाहिँ गलत जानकारी चाहिँ नदिउँ, होइन। जस्तो डिजेबल मान्छेलाई किन चाहियो एसआरएचआरको कुरा, अथवा अरू नै अपाङ्गता भएका मान्छेलाई किन चाहियो, अथवा एलजिबिटिआइक्यू कम्युनिटीको लागि किन चाहियो भन्ने भन्दा पनि चाहिएर त सोधेको छ, जान्न मन लागेर त मान्छेले सोधेको छ नि त, होइन, यत्तिकै सोध्ने होइन। अनि मान्छेले छाडा भयो भन्छ कि कसरी छाडा भयो, भात तरकारी के खाने भन्ने कुरा सोध्न हामीलाई अप्ठ्यारो लाग्दैन भने महिनावारी हुँदा बग्ने रगतको बारेमा सोध्न किन अप्ठ्यारो, होइन त? लाज मान्ने कुरै छैन नि यसमा। हामीले निर्धक्क भएर सोधौँ। तपाईँलाई केही जिज्ञासा छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ। यदि सबैको अगाडि भन्न अप्ठ्यारो लाग्छ भने पनि गुलाबी संवादको फेसबुक पेज छ, त्यहाँ गएर तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ हामीलाई। हामी तपाईँले प्रोग्राममै राखिदिनु भयो हुन्छ भन्नुहुन्छ भने पनि ओके, होइन भने हामी इन्डिभिजुअली कुरा गरेर पनि सर्ट आउट गर्न सक्छौँ। अन्तिममा म तपाईँलाई एउटा सानो कुरा सेयर गर्छु। यो सानो कुरा होइन, तर सानै भनेर सेयर गरेँ। गुलाबी संवाद हामीले किन सुरु गऱ्यौँ र अहिलेसम्म हामी किन छौँ भन्ने कुराको उदाहरण दिनको लागि र मिडियाले कसरी चाहिँ यो विषयहरूलाई इम्प्याक्टफुल्ली अगाडि बढाउँछ भन्ने कुराको उदाहरण दिनको लागि पनि हामीले गुलाबी संवाद सुरु गरेको केही महिनामा एकजना जापानमा बस्ने हाम्रो लिसनरको फेसबुकमा रिक्वेस्ट आयो मलाई। अनि चिनेको छैन, जानेको छैन, तर कसरी कुरा गर्ने, मैले चाहिँ हामी एकअर्कालाई चिन्छौँ भनेर मेसेज पठाएँ होइन। पठाइसकेपछि उसको यत्रो लामो मेसेज आयो, म हजुरहरूलाई पहिल्यैदेखि चिन्छु, साथीसँग मनका कुरादेखि नै। गुलाबी संवाद सुरु गरेपछि चाहिँ मलाई एउटा कुरा सेयर गर्न मन लागेको छ भनेर भन्नुभयो। मैले हुन्छ भनेर उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै उहाँले कल गर्नुभयो कि अडियो कल होइन। अनि अडियो कल गरेपछि करुणा र म त्यो दिन सँगै थियौँ हाम्रो घरमा, राति 10 बज्न लागेको थियो होइन, गफ गरेर बसिरहेको थियौँ। अनि मैले कल रिसिभ गर्ने बित्तिकै ऊ यस्तो रोइरहेको थियो कि फोनमा, ऊ जापानमा थियो होइन, त्यो टाइममा पनि जापानमा थियो र अहिले पनि जापानमा छ। यस्तो रोइरहेको थियो, मैले अब उसलाई चिनेकै छैन, देखेकै छैन, मैले अब कसरी रेस्पोन्स गर्ने होइन, कसरी रियाक्ट गर्ने भन्ने नै मैले मेसो पाइनँ कि। अनि ऊ एकछिन रोइसकेपछि मैले उसको नाम लिएर के भयो भनेर सोधेँ होइन। अनि त्यस पछाडि मैले एउटा कुरा सेयर गर्छु, कसैलाई पनि नभन्नुहोस् है भनेर भन्यो उसले होइन। करुणा र म सँगै छौँ, हामी दुईजनाले सुन्न मिल्छ भनेर सोधेपछि मिल्छ भनेपछि मैले फोन स्पिकरमा राखेँ होइन। अनि उसले सेयर गरेको हामीलाई झन्डै 5 वर्ष भयो, किनकि गुलाबी संवाद सुरु गरेको केही महिनामा हो उहाँले भन्नुभएको। अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने, उहाँले एसएलसी दिएपछि, त्यो टाइममा एसएलसी थियो, एसईई थिएन। एसएलसी दिइसकेपछि चाहिँ उहाँको साथीको घरमा बुवा आमा नभएको कारणले गर्दा साथी जाने चलन छ नि गाउँघरमा, कसैको घरमा कोही छैन, एकजना गएर साथी बस्दिने छ नि त। साथी बस्दिन गएको, साथीको चाहिँ बोयफ्रेन्ड रहेछ क्या, उसको बोयफ्रेन्ड चाहिँ को रहेछ भन्दा ड्राइभर हुनुहुँदो रहेछ उहाँ। अनि साथीले चाहिँ कोही पनि छैन आइजा भनेर बोलाएपछि जानुभयो, तर उहाँको साथीले चाहिँ बोयफ्रेन्डलाई बोलाएर लिएर आउनु भएको रहेछ। बोयफ्रेन्डसँगै उहाँको सहचालक पनि आउनु भएको रहेछ कि। अनि राति खानासाना खाएर उहाँहरू सुत्ने तर्खर गर्दाखेरि बोयफ्रेन्ड र उसको साथी चाहिँ सँगै एउटा कोठामा सुत्यो, सहचालक छुट्टै एउटा कोठामा, अनि जसले हामीलाई फोन गर्नुभएको थियो बहिनी, उहाँ एउटा कोठामा होइन। अनि त्यस पछाडि चाहिँ राति जब उहाँ निदाउन लाग्नु भएको थियो, त्यति बेलामा उहाँलाई कसैले चलाएको जस्तो फिल भयो कि होइन, कसैले सुमसुमाएको जस्तो फिल भयो। अनि फिल भइसकेपछि तर्सेर उठ्दाखेरि त्यही सहचालक, आफ्नो साथीको बोयफ्रेन्डले लिएर आएको मान्छे होइन, उसले, त्यो मान्छेले उहाँलाई चिच्याउन पनि दिएन, कराउन पनि दिएन, ग्यास दिइन्थ्यो होला, सुमसुमाइन्थ्यो होला, उहाँको आँसु पुछिन्थ्यो, केही न केही त गरिन्थ्यो नि त। तर उहाँले रोएर हामीसँग त्यत्रो कुरा सेयर गर्नुभयो। पछि ब्लग पनि लेख्नुभयो। ब्लग चाहिँ हाम्रो गुलाबी संवादको वेबसाइटमा लेख्नु भएको छ, तपाईँहरूले चाहनुभयो भने हेर्न सक्नुहुन्छ। अनि उहाँले त्यति कुराहरू हामीसँग सेयर गरेपछि अनि हामीले के सोध्यौँ भने, एक्सन लिनुभयो कि भएन त्यो टाइममा भन्दाखेरि मलाई थाहै थिएन के भयो ममाथि भन्ने कुरा, मलाई थाहा नै थिएन। जब तपाईँहरूले कुरा गर्नुभयो त्यसपछि बल्ल यत्रो वर्षपछि ममाथि के भएको थियो भन्ने कुरा मैले व्यक्त गर्न सकेँ र ममाथि के भएको थियो भन्ने कुरा थाहा पाउन सकेँ भन्नुभयो कि। अनि ब्लग लेखिसकेपछि पनि उहाँलाई एकदमै धेरै टाइमसम्म गाह्रो भयो। फ्रिक्वेन्टली हामीसँग कुरा गर्नुभयो, हामीले सकेको उहाँलाई काउन्सिलिङ गऱ्यौँ। हामी काउन्सिलर त होइन, हामी काउन्सिलिङको स्टुडेन्ट पनि होइन, होइन, प्रोफेसनल काउन्सिलर पनि होइन, तर पनि हामी जति सकेको थियौँ लाइफ स्किल्सको एङ्गलबाट हामीले उहाँलाई काउन्सिलिङ गऱ्यौँ। मैले यो कुरा किन सेयर गरेको भने एउटा प्लेटफर्म चाहिन्छ कि ट्रस्ट गर्ने ठाउँ चाहिन्छ आफ्नो कुरा सेयर गर्नको लागि पनि। त्यो चाहिँ मलाई लाग्छ मिडिया एउटा ट्रस्टेबल ठाउँ हुनसक्छ, जसले चाहिँ तपाईँको प्राइभेसी मेन्टेन गरेर, जसले तपाईँको कुरालाई सुनिदिन्छ, जसले तपाईँको कुरालाई ठाउँ दिन्छ। त्यही कुरा हामीले प्रोग्राममै भन्नुपर्छ भन्ने छैन नि त। सुनिदिनु पनि ठुलो कुरा। उहाँ आफैले पछि ब्लग लेख्नुभयो भनेपछि अलिकति रिलिफ भयो। यस्तो खालको घटनाहरू धेरै हुन्छन्। हामीले ट्रस्ट गेन गर्न सक्नु पऱ्यो। मिडियाको ट्रस्ट अहिले बिस्तारै कम हुँदै गइरहेको छ, तर हामीले एसआरएचआरको कुराहरूमा यसरी बिस्तारै काम गर्न थाल्यो भने पक्कै पनि केही न केही अचिभमेन्ट चाहिँ हासिल गर्छौँ जस्तो लाग्छ। यति भन्दै मलाई लाग्छ मेरो केही शब्दहरू धेरै नै बोलिसकेँ म। मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई केही जिज्ञासा छ, केही सोध्न मन छ अथवा गुलाबी संवादमा आफ्नो कुरा राख्न मन छ भने अहिले हामी मिल्यो भने अहिले कुरा गरौँला, होइन भने नवीना म्यामसँग कुरा गर्नुहोला। म, करुणा, म यहीँ आएर पनि हामी कुरा गर्न सक्छौँ। हुन्छ, thank you so much.
धेरै धेरै धन्यवाद सविता म्याम, तपाईँले एकदम सेन्सिटिभ कुराहरूको बारेमा भन्नुभएको छ र तपाईँको टिप्पणीहरूले हामीलाई एउटा राम्रो कम्प्रिहेन्सिभ रिपोर्ट बनाउन पनि हेल्प गर्नेछ। र यसको साथै हाम्रो प्यानल डिस्कसन चाहिँ अहिलेलाई यहीँ टुङ्गेको छ।